एक किसिमको त्यो हुन्छ नि दाइ, लक्ष्मी दाइले भन्नुहुन्छ नि जाङ्गल जुङ, त्यो किसिमको कुराहरू चाहिँ अलिकति मान्छे हेर्नुहोस्।
घच्याक घुचुक,
हो, घच्याक के भन्नुहुन्छ प्रोफिट भाइले, हो त्यो कुराहरू चाहिँ हेर्नुहोस् मान्छे।
कङ्गाल सर, तपाईँको कुरा मैले सुने होइन, जाङ्गाल झुङ्गुल के हो यस्तो हो खास गरी कङ्गाल भनेको सेयर मार्केटमा मात्रै कङ्गाल हुँदैन के होइन।
घच्याक घुचुक गरेर चाहिँ बिगारेर नभन्नुहोस्, बिगारेर नभन्नुहोस्, पहिला तपाईँ सुधार्नुहोस् पहिला तपाईँ।
कङ्गाल भनेको चाहिँ लगभग होइन कुनै ठाउँमा तपाईँ केही हिसाबले तपाईँ जानुहुन्छ भने त्यहाँ पनि तपाईँ ग्यारेन्टी हुँदैन क्या। अलिक विशेष ध्यान दिनुपर्छ भनेर तपाईँले भन्नु खोज्नु भयो होला सेयर मार्केटमा। अरू के थियो
हो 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 कुरो त्यो हेर्नुहोस् ब्रदर।
यहाँ एकचोटि कमेन्टहरू हावा नलेख्नु है। यो ह्यारी किसन तपाईँहरू आएर बोल्नुहोस् होइन। त्यही भएर यो कमेन्ट सेक्सन चाहिँ कहिलेकाहीँ अलिकति चाहिने भन्दा बढी नै स्वतन्त्र
होइन बोलाउँ न पहिला।
होइन, राम्रो शब्द प्रयोग गर्नुहोस्।
यो जोइस राजा हजुरले उहाँहरूलाई के भन्नु पर्यो भन्दाखेरि उहाँहरूलाई कतिलाई चाहिँ केही थाहा नहुँदो रहेछ के थाहा नहुँदो रहेछ भन्नुहुन्छ भने, जस्तै हामी फेसबुकमा देखिरहेका हुन्छ नि, त्यो कुनै पनि सोसल मिडियामा अथवा कुनै पनि एउटा भनौँ न एउटा बिजमान्डु, बिच पार्टी, कान्तिपुर दैनिक यस्तो तपाईँको पेजहरूले केही एउटा न्युजहरू हाल्यो भने चाहिँ अथवा कुनै पनि ट्रोल गर्यो कसैलाई भने चाहिँ कुरालाई लिएर हाम्रो दाजुहरूको आइडी चेक गर्छु क्या मैले, रियल हुन्छ सबै आफन्त परिवार बच्चा बच्ची दाजुभाइ आमा बाबा सबको फोटो हुन्छ त्यहाँ गएर हेर्दा। तर उहाँहरूले कमेन्ट यस्तो गर्नुभएको हुन्छ नि, त्यो देख्दा आफूलाई पढ्दा पनि लाज लाग्ने टाइपको क्या। भन्नु खोजेको मैले के भन्दैछु भन्दाखेरि उहाँहरूलाई चाहिँ के चाहिँ थाहा नहुँदो रहेछ यो कमेन्ट अरूले देख्छ अरूले पढ्छ होइन भन्ने खालको थाहा नहुने रहेछ कि भन्ने खालको क्या, बुझ्नु नि। जस्तै यहाँ पनि केही फिचर छन् हेर्नुहोस्, हाम्रो ह्यारी किसन दाजु सिरे तपाईँलाई भर्खरै हाम्रो लक्ष्मी दाई जस्तो मान्छे यहाँ माथि बस्ने जुन चाहिँ हाउसहरूमा गएपछि एउटा मोडरेटरको रूपमा धेरै जसो रुमहरूमा देखिनुहुन्छ, त्यस्ता मान्छेहरूले तपाईँलाई चाहिँ ब्लक गरिदिनु भयो भने होइन तपाईँ कुनै पनि हाउसमा जानु मिल्दैन, पहिलो कुरा। अर्को कुरा तपाईँले त्यहाँ लेख्दै गर्दा कसैले माथि बोलेको मान्छेको नाम लिएर तपाईँले त्यहाँ केही लेख्नु भयो र ऊ मान्छे मोडमा छ भने तपाईँलाई भर्खरै यहाँ रिमुभ हानिदियो भने तपाईँ आउनु मिल्दैन। हेर्नुहोस् ठिक छ, यी दुई चारवटा कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब गाली गर्नुहोस्, तपाईँ जति गाली गर्नुहुन्छ, कसलाई के के भन्नुपर्छ गर्नुहोस्।
होइन, प्रफिट गाली गर्ने मान्छेहरू चाहिँ मैले चाहिँ पुरुष।
ओके ओके, रोहन प्रो ल कन्टिन्यू।
मेरो भोइस सुनिएको छ कि छैन?
सानो आएको छ गएर भन्नुहोस् न।
होइन चर्के आएको छ दाइ, आछ।
आइरहेको छ, आइरहेको छ, रोहन प्रो भन्नुहोस् त ल, कन्टिन्यू।
यो कङ्काल शब्द चाहिँ अलिकति नराम्रै शब्द हो जस्तो लाग्छ मलाई। नेगेटिभ शब्दहरू चाहिँ हामीले प्रयोग गर्नुहुन्न। यो यल दरबारमा जस्तै यल दरबारमा पनि आउनुहोस् लग्नुहोस् त्यस्तो शब्दहरू हामीले प्रयोग गर्नुहुन्न। यो कङ्गाल, मन गरिब, यस्तो यस्तो शब्दहरू प्रयोग गर्नु भएन।
भन्न डुबान भन्नु खोज्नु दाइ।
हेर्नुहोस् है, मैले चाहिँ नि एउटा कुरा तपाईँहरूलाई के भन्छु भने, मैले चाहिँ नि तपाईँहरूलाई चाहिँ अपत्यारिलो लाग्न सक्छ।
डुबान हो यस्तो टाइपको।
मैले चाहिँ नि इम्पोर्टेन्स अफ पोभर्टी भन्ने टाइटलमा चाहिँ नि यसै लेखेर टप गरेको छु है सरहरू, बुझ्नुभयो नि? इम्पोर्टेन्स अफ पोभर्टी थाहा छ नि तपाईँ, त्यसमा चाहिँ नि मैले पोभर्टी गरिबीको महत्त्व भनेर चाहिँ नि यसै लेखेर टप गरेको छु सरहरू,
इम्पोर्टेन्ट छ।
अनि इम्पोर्टेन्स अफ प्रपर्टी भनेको पनि जस्तो त्यो टाइटलमा चाहिँ कसरी बुझ्ने?
बुझ्नुभयो? मैले चाहिँ नि पोभर्टी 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 पोभर्टी
इम्पोर्टेन्स अफ प्रपर्टी भनेको चाहिँ प्रपर्टी चाहिँ इम्पोर्टेन्ट छ भनेको के कस्तो हो? मैले अलिकति बुझिनँ।
गरिब, पोभर्टी प्रोपर्टी होइन कि पोभर्टी, तपाईँको गरिबीको महत्त्व
होइन, मैले बुझिनँ कि त्यो नेपालीमा उत्थान गर्दिनँ प्लिज, या त्यसपछि म अगाडि बढ्छु।
होइन।
इङ्ग्लिस
मैले अब तपाईँहरूलाई यहाँ सुन्नुहोस् फेरि अर्को कुरो, मैले चाहिँ नि नेपाल जति बेला चाहिँ नि 2072मा चाहिँ नि हाम्रोमा ब्लकेड भयो, इन्डियाले गर्यो ब्लकेड, नेपालले चाहिँ नि त्यो ब्लकेडबाट चाहिँ नि नेपालले के के फाइदा लियो भनेर चाहिँ नि मैले यस
इम्पोर्टेन्स अफ प्रपर्टी भन्ने मिल्दै मिल्दैन त, जोक गरे जस्तो हुन्छ कि। इम्पोर्टेन्स अफ प्रपर्टी भन्ने हुँदै हुँदैन क्या सर, कङ्गाल सर। इम्पोर्टेन्स अफ के अरे पोभर्टी भन्ने हुँदै हुँदैन कि।
मैले तपाईँलाई भन्दैछु हो, त्यो नेगेटिभ थियो नि, त्यो नेगेटिभ थियो, त्यो प्राज्ञले चाहिँ नि मलाई किन टप गरायो हेर्नुहोस्। मैले गरिबीको महत्त्व भन्ने चाहिँ नि टाइटलमा यसै लेख्दै गर्दा उसले चाहिँ नि मलाई किन टप गरायो?
तपाईँले कसरी
इफ त्यो वर्ड, त्यो गरिबी चाहिँ नि प्रयोगै गर्न नहुने थियो, इभन त्यो प्रयोग मात्र गरिएको होइन, त्यसको महत्त्व पनि छ भनेर भनियो। अब यसको चाहिँ नि मैले यहाँ एक्सप्लेनेसन गर्न थालेँ भने चाहिँ नि तपाईँहरूलाई चाहिँ नि अनौठो लाग्न सक्छ। हेर्नुहोस् सरहरू, रात बित्न सक्छ।
होइन यस्तो गफ नदिने भनेको इम्पोर्टेन्ट इम्पोर्टेन्स अथवा इम्पोर्टेन्ट अफ प्रपर पोभर्टी भन्दाखेरि कसरी सेन्स दिन्छ भने के कङ्गाल सर, मेरो दिमाग त कस्तो सार्कास्टिक तरिकाले इम्पोर्टेन्ट अफ पोभर्टी, हामीले त इम्पोर्टेन्स अफ हामी के पढ्थ्यौँ भन्दा इम्पोर्टेन्स अफ कम्प्युटर होइन, इम्पोर्टेन्स अफ के इलेक्ट्रिसिटी होइन,
हेर्नुहोस् कुरा धेरै छन्। अब तपाईँले यसमा चाहिँ यही त तपाईँ र ममा यही त फरक छ त ब्रदर। तपाईँ र ममा यही छ क्या फरक।
के खालको यो इम्पोर्टेन्स अफ पोभर्टी भन्ने पनि हुन्छ
तपाईँ यहाँ सुन्नु, तपाईँ क्रिटिसाइज गर्नलाई जन्मिनु भएको भने म क्रिटिकल थिङ्कर हो, म क्रिटिकल थिङ्किङ गर्नको लागि जन्मेको हो क्या। तपाईँ के बुझ्नुहोस्, बुझ्नुभयो नि? म क्रिटिसाइज गर्न जन्मेको होइन, म
जुन 2800को हाराहारी पुग्दाखेरि होला सायद।
51% थियो त्यो बेला।
पाउनु भयो होइन, ठिक छ। मैले त्यसरी तपाईँले त्यो
लामो यहाँ सुन्नुहोस्, लामो या छोटो समयको लागि भए पनि मैले पनि बर्दिवासको पानी खाएको छु। बर्दिवासको एउटै पँधेरोको हामीले पानी खाएको भए पनि तपाईँ र ममा धेरै फरक छ।
म होइन कङ्गाल ठिक छ, दाजुले उठाएको कुरा पनि अलिकति
होइन, उहाँले ल त्यो कुरा दिएर यसो के प्रोफेसर, उहाँले त्यो छुट पाउँदैन कि होइन, उहाँले क्रिटिकल थिङ्किङ गर्नुहुन्छ भनेर त्यो टाइटल
छुट पाउने नपाउने होइन, छुट यहाँ जसले नै पाउँछ राजाश्री, जसले नै पाउनुहुन्छ जे कुरा गर्न।
यस्तो कि प्रोफेसर क्रिटिकल थिङ्किङ गर्ने मान्छेले होइन अनेक थरीको त्यो हुन्छ नि टाइटल बनाउन सक्छ, अनेक थरीको टाइटललाई चाहिँ त्यो एउटा भ्यालिडिटी दिन सक्ने एउटा खालको चाहिँ त्यो एउटा के अरे त्यो के भन्छ भन्दाखेरि त्यसलाई चाहिँ अझै त्यो भन्ने होइन, जस अगाडि अगाडि त्यो प्रिमाइसहरू राखेर चाहिँ होइन त्यसलाई चाहिँ एउटा खालको पछि गएर कन्क्लुजनमा चाहिँ त्यो खालको त्यसलाई चाहिँ प्रुभ गर्न खोज्छ होइन, ठिक छ। तर कङ्गाल सरले चाहिँ त्यो भनेर चाहिँ यहाँ छुट पाउँदैन कि कङ्गाल नाम लेखेर चाहिँ के, त्यही हो कुरा।
सुन्नुहोस्, हेर्नुहोस्, पोभर्टीको चाहिँ नि इम्पोर्टेन्स छ भने कङ्गालको पनि इम्पोर्टेन्स छ। हेर्नुहोस् सर, कुरो
होइन जोयस दादा, तपाईँले त्यो हाम्रो कङ्गाल दाजुको कुरालाई इम्पोर्टेन्स अफ पोभर्टीको कुरालाई लिएर चाहिँ तपाईँलाई अलिकति अचम्म लाग्यो होइन? होइन, मलाई पनि अचम्म लाग्यो।
मलाई त अचम्म लाग्यो, पछि उसले भन्नुभयो क्रिटिकल थिङ्किङ गर्छु,
अब त्यो भइसकेपछि हामीले सोध्न पाउनुपर्छ नि त, सोध्न पाउनुपर्छ, तपाईँले सोध्न पाउनुहुन्छ। र कङ्गाल दाजुले अब ब्रिफली एक्सप्लेन नगरे पनि एउटा एक दुईवटा केही पोइन्ट दिएर चाहिँ तपाईँलाई भनौँ न एउटा कन्भिन्स गराउन सक्नुभयो भने त सकिहाल्यो त, ठुलो कुरै छैन नि त यहाँ होइन र?
कुरो यस्तो छ, प्रोफिट यस्तो
त्यो हो क्या राजाश्री, त्यसरी जानुपर्छ।
हो ठिक कुरा गरे।
छ, हेर्नुहोस् है, हेर्नुहोस्, प्रोफिट ब्रदरको यो चाहिँ नि क्वेसन रेज गर्ने जुन म्यानर छ त्यो चाहिँ एकदम सराहनीय छ। हेर्नुहोस्, के भन्छ नेपालीमा, त्यो चाहिँ एक्सेप्टेबल छ, सराहनीय छ। हेर्नुहोस् सरहरू है, एकदम राम्रो छ। तर कुरो के हो भन्नुहुन्छ भने मैले चाहिँ नि यसको चाहिँ नि एक्सप्लेनेसन यहाँ दिएर चाहिँ नि मैले चाहिँ नि मेरो विज्ञता प्रदर्शन गर्नु छैन मलाई। हेर्नुहोस् सरहरू, त्यो पनि जोयस ब्रदरलाई चाहिँ नि प्रुफ गर्नको लागि। हेर्नुहोस्, कुरो त्यो हो, त्यति हो कुरो। त्यसको लागि चाहिँ अब मैले चाहिँ जोयस ब्रदरलाई के चाहिँ सजेस्ट गर्न सक्छु भने अबको दिनदेखि अबको आगामी दिनहरू जोयस ब्रदर क्रिटिसाइज गर्नुभन्दा क्रिटिकल थिङ्किङ गर्न चाहिँ ध्यान दिनुहोस्। तपाईँको दिमाग त्यता लगाउनु भयो भने तपाईँ केही चेन्ज हुनुहुन्छ, होइन भने अल इन भेन हो। हेर्नुहोस् जोयस ब्रदर, बुझ्नुभयो नि कुरो त्यति हो।
And thank you, तपाईँले त्यो सजेसन दिनुभयो होइन। ल ठिक छ प्रोफेसर सर, अब म यो कङ्गाल सरसँग म नो मोर म anything I have to say होइन, it's enough. मलाई चाहिँ अबदेखि यो आज धेरै लामै कुरा भयो होइन कङ्गाल भन्ने नाममा, अब मलाई अरू कुरा पनि गर्नु छैन, मेरो कुरा पनि सक्यो।
तर यस्तो छ, तर मलाई चाहिँ नि जोयस ब्रदर चाहिँ नि विज्ञ चाहिँ लाग्छ है सरहरू। फेरि हेर्नुहोस्,
जोइस भाइ सिक
हाम्रो नरेन दाजुको सुनौ न, नरेन दाजु
प्रोफेसर कुरा गर्नुहोस् है, सक्यो मेरो कुरा।
होइन जोयस ब्रदर, नोरेनजी आउनु भएको थियो, नोरेनजी बोल्दै हुनुहुन्थ्यो होला।
ठिक छ त्यो हाम्रो।
होइन, जोइस भाइलाई सिक है भाइ भनेको नि।
के भनेको नरेन सर?
जोइस भाइले सिक, पाठ सिक भनेको।
मैले अब सानो
पाठहरू केही कुराहरू तपाईँले चाहिँ नि क्लास डिस्क्रिमिनेसन नगरिकन चाहिँ नि कङ्गाल भाइबाट केही सिक भनेर चाहिँ नि हाम्रो नोरेनजीले तपाईँलाई भन्दै हुनुहुन्छ। हेर्नुहोस् जोयस ब्रदर, कुरो त्यो हो।
ठिक छ, तपाईँको त्यो एउटा हिसाबले कुनै हिसाबले अब तपाईँले भन्नुहुन्छ होइन, कङ्गालको खालको एउटा क्रिटिकल तरिकाले चाहिँ अलिकति सोच्नको लागि तपाईँले बाध्य बनाउनुहुन्छ भने म चाहिँ चाहदिनँ, म यो कुरा म एक्सेप्टै गर्दिनँ कि, म एक्सेप्ट गर्दिनँ कि।
यस्तो छ कि तपाईँहरू त मैले भनिहालेँ, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँहरूलाई मैले भने तपाईँहरू ऐना हेर्नुहुन्छ क्या, ऐना हेर्नुहोस्, तपाईँहरू ऐना हेर्नुहुन्छ, ऐना पछाडि त्यो ऐनाले चाहिँ मेरो फेस किन देखायो, कसरी देखायो, तपाईँहरू त्यतातिर लाग्दै लाग्नुहुन्न क्या सरहरू। हेर्नुहोस्, तपाईँहरूलाई यो अनौठो लाग्न सक्छ। हेर्नुहोस्, तपाईँहरू स्ट्रेट फरवार्ड हुनुहुन्छ, त्यो कुरा म मान्छु। तपाईँहरू चाहिँ नि त्यसको पछाडिको रिजन के हो, तपाईँहरू सुल्टो हातलाई मात्र हेर्नुहुन्छ क्या, त्यो पछाडि तपाईँ हेर्नुहुन्न। तपाईँहरू आफ्नो फेस हेर्नुहुन्छ, राम्रो सुन्दर अनुहार देख्नुहुन्छ, तर त्यो चाहिँ नि त्यो सुन्दर अनुहार देखाउन चाहिँ नि केले चाहिँ सिग्निफिकेन्ट रोल प्ले गरेको छ भन्ने कुराहरू तपाईँहरू त्यति ख्याल गर्नुहुन्न। हेर्नुहोस् सरहरू, यो कुराहरूमा तपाईँहरूले ध्यान दिन आवश्यक छ। हेर्नुहोस् जोएस स्पेसली म तपाईँलाई पनि भन्दैछु, होइन भने मैले तपाईँको धेरै हेरिरहेको हुन्छु, बिचरा धेरै गाली गरिरहनु भएको हुन्छ तपाईँलाई। हेर्नुहोस् धेरै सरहरूले हेर्नुहोस् बोल्दाखेरि चाहिँ नि त्यो स्टेटमेन्ट बोल्दै गर्दा चाहिँ नि त्यसको छेउ कता हो, टुप्पो कता हो, म चाहिँ नि कुन चाहिँ त्यो रिलेभेन्ट कतिको छ, म कुन प्रसङ्गमा चाहिँ नि कुरा गरिरहेको छु, त्यो कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ ब्रदर। हेर्नुहोस् के प्रसङ्ग चलिरहेछ, मैले त्यसलाई कतापट्टि लिङ्केज गर्न खोजिरहेको छु, त्यो कुराहरू हुन्छ। हेर्नुहोस् यसबाट कसैलाई खुसी बनाउनुको लागि कुराको लागि मात्रै कुरा गरेर चाहिँ हामी कहीँ पनि पुगिँदैन।
मलाई कङ्गाल सरको व्यक्तित्व एकदम सही लाग्यो है सर।
हेर्नुहोस् कुरो त्यो कसैलाई खुसी बनाउनको लागि चाहिँ नि त्यो अर्थ भन्छ नि, बेअर्थ भन्छ नि, त्यो कुराहरू गरेर चाहिँ नि हामी कहीँ पनि पुगिँदैन। यो चाहिँ मैले जोएस ब्रदरलाई पर्सनल जुन यो प्राइभेटमा दिनुपर्ने चाहिँ सजेसन मैले चाहिँ यहाँ अब यहाँ कतिजना हुनुहुन्छ उहाँहरू सँगसँगै दिएँ, यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। जोएस ब्रदरले मनन गर्न सक्यो भने चाहिँ धेरै अगाडि पुग्छ जोएस ब्रदर, कुरो त्यो हो। हेर्नुहोस् यसलाई चाहिँ नि क्लास डिस्क्रिमिनेसन नगरिकन चाहिँ नि आत्मसात गर्नु पर्यो जोएस ब्रदरले।
ठिक छ, हो कङ्गाल दाजुको कुरा ठिक छ। अनि हाम्रो राजन दाई बोल्नु भएन, यत्रो बेरसम्म साइलेन्ट बसेको राजन दाईलाई पहिलोचोटि देख्दैछु। दाजु श्री, मेरो दाजु राजन दाई नमस्कार। नमस्कार दाई।
ए नमस्कार है भाइ, नमस्कार।
के छ दाजु श्री, तपाईँ साइलेन्ट भएर यसरी बस्दा त किन हो? राजन दाईले मोबाइल छोडेर जानुभएछ कि बोल्दा बोल्दै?
अरे यार, यति राम्रो गफ चलिरहेको थियो, म मस्त आनन्दसँग सुनिरहेको थिएँ होइन, मजेदार गफ भइरहेको थियो। हाम्रो कङ्गाल सरको राम्रो सुझाव आइरहेको थियो।
के छ अब कङ्गाल दाजुको हाम्रो जोइस राजाको कुरा सुनिहाल्नुभयो, के बुझ्नुभयो खासै? के इम्पोर्टेन्स अफ पोभर्टी, के गरिबीको तपाईँको महत्त्व भनेको के रहेछ त, त्यो बारेमा थोरै प्रस्ट्याइदिनुहोस् न त। अब हामी जस्तो अलिकति भर्खरै।
त्यो टपिक्समा उहाँले अब पुरस्कार जितिसक्नु भएको छ, अब त्यतातिर म लागेन होइन, खण्डन गर्न अथवा त्यसको वर्णन गर्न। जे कुरा गर्नुभएको छ राम्रै गर्नुभएको छ होइन। तपाईँहरूले कारण खोज्नुहुन्न, अब अगाडिको जे देखे त्यसैलाई मात्रै सही मान्नुहुन्छ, त्यसको पछाडि लुकेको रहस्य खोज्नुहुन्न भन्ने खालको कुरा थियो। सही हो, म पनि अब त्यस्तै त्यस्तै रहस्य खोज्ने मध्येको सोच राख्ने मध्ये पनि आज जे देखिएको छ, देखिएको हो अथवा देखाइएको हो होइन, त्यो कसरी भयो, के कारणले भयो, यसको यो कहाँ गएर टुङ्गिन्छ यसको भन्ने यस्ता यस्ता खालकातिर मैले पनि सोच्ने कोसिस गर्छु। हाम्रो सरले भन्न खोजेको सुझाव चाहिँ दिएको उता दिएको सुझाव म त मसँग पनि मेल खाने खालको लाग्छ होइन, तर मलाई चाहिँ सही लाग्यो, एकदमै ठिक हो। ऐनाले अनुहार देखायो भन्दै हुनुहुन्थ्यो होइन, के कारणले कसरी त्यो ऐनाले देखायो अनुहार होइन, अब कस्तो अवस्थामा सही देखाउँछ, कस्तो अवस्थामा बेसही देखाउँछ, तिनी पनि हुन्छन् होइन। म त्यस्तो पनि सोच्छु, सही हो। जस त्यही भएर त मैले कङ्गाल सरलाई धेरै मान्छु। उहाँको व्याख्या होइन, उहाँको कुराका धेरै व्याख्या धेरै सुनेको हुन्न, तर थोरै कुरा सुनेको भए पनि उहाँ कडा हुनुहुन्छ। जति उहाँ क्लब हाउसमा बोल्नुहुन्छ त्योभन्दा फरक विशेष हुनुहुन्छ भन्ने मैले बुझिसकेको छु। त्यो हुँदाखेरि ठिक छ, एकदम राम्रो थियो कुरा। अब सबै कुरा डिटेलमा अब एक एकटा शब्द शब्द खेलाएर व्याख्या गर्न यहाँ कसैलाई फुर्सद पनि हुन्न, अब भए पनि व्याख्या गर्न समय लाग्छ, गर्नुहुन्न सबैले। सर्टकटमा सुझाव दिनुभयो, त्यो एकदम सही छ। आनन्द लिइरहेको छु गफ सुनेर, काम गर्दै आनन्द लिँदै।
अनि मैले बुझेको कुरो के भन्दाखेरि राजन दाजु, कसैले हामीलाई सिकाउँदैछ अथवा हामीले कसैबाट सिक्दैछौँ भने
सिकाएको यस्तो त्यहाँ रहरले सिकाउन आउनुभएको होइन, सुन्नुहोस्, त्यहाँ अघि कङ्गाल सर रहरले सिकाउन आउनुभएको होइन।
होइन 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 दाइ, होइन होइन, कसैले यहाँ दाइले सिकाउन आउनु भएको अथवा कसैले सिक्न आएको भनेको छैन। मैले एउटा के जोड्न चाहिरहेको छु भन्दा, हामी स्कुलमा पढ्न जान्छौँ, हामीलाई पाठ पढाउने गुरुहरू हुनुहुन्छ, ठिक छ होइन? अब हामी यहाँ आएर पनि कसैसँग प्रश्न उत्तर गर्छौँ, कुनै विषयमा चासो राखेर एउटा होइन खालको कुराहरू गर्छौँ भने मेरो कुरा के भन्दा यहाँ कसैले कसैलाई सिकाइरहेछ, बुझाइरहेछ, अथवा कसैले कसैसँग सिकिरहेछ, प्रश्न सोधिरहेछ अथवा उसले अर्कोले उत्तर दिइरहेछ भने त्यहाँ सोध्ने, सिकाउने, बुझ्ने दुईजना तपाईँको दुई प्रतिको कन्भिन्स नै भएन त्यहाँ भने है, एउटा सेटिस्फाई नै भएन त्यहाँ कुरा भने
किन नभने भयो भयो उहाँ, अनि भयो भयो उहाँ हाम्रो त्यो के अरे जोस बोल्दा कन्भिन्स भएर जानुभयो त नि।
होइन, उहाँले मान्न तयार हुनु हुँदैन, उहाँ मान्न तयार भएन भन्नुभएको छ राजन दाजु।
म कन्भिन्स भएको छ, म एउटा कुरामा कन्भिन्स भएको छ यो टाइटलमा। यो यस्तो पनि हुन्छ टाइटल, इम्पोर्टेन्ट अफ पोभर्टी भन्ने टाइटल हुन्छ। कस्तो भन्नु खोजेको बरु क्रिटिक अफ जस्तै उहाँ क्रिटिकल एनालाइसिस गर्नुहुन्छ भनेर भन्नुहुन्छ, क्रिटिकल्ली मलाई थिङ्क गर भनेर भन्नुहुन्छ, त्यसको टाइटल बरु क्रिटिक अफ होइन पोभर्टी भन्दाखेरि हुन्छ नि त्यो कङ्गाल सर ल साँच्चीकै ले चाहिँ सबै एङ्गलबाट हेरेर ल क्रिटिकल थिङ्किङ गर्नु भनेर त्यो टाइटलले उ गर्छ। इम्पोर्टेन्ट अफ पोभर्टी पनि हुन्छ कहिले, क्रिटिक्स अफ ऊ लेख्नु पर्थ्यो, क्रिटिक अफ पोभर्टी लेख्नु पर्थ्यो मेरो विचारमा है।
हो, मैले भन्न खोजेको
यस्तो छ, म बोलिहालेँ। प्रोफिट राज केही भन्ने हो तपाईँ?
होइन, होइन, मैले अघि राजन दाजुसँग राखेको कुरा त्यसैमा जोड्न लागेको, त्यो कन्भिन्स र एउटा सेटिस्फाई भइएन भने त्यसमा कुनै तुक छैन भन्ने खालको कुरालाई जोड्नलाई मात्र हो।
भन्ने भए भनिहाल्नु।
जुन कुरा चाहिँ हाम्रो जोइस राजा चाहिँ कन्भिन्स हुनु भएन, त्यसो भएपछि यो छलफलको कुनै विशेषता रहेन भन्ने खालको कुरो मात्र हो मेरो।
कन्भिन्स त्यस्तो अब कन्भिन्स भन्ने कुरा त अब कसैले बुझ्छन् छिटै, कसैले ढिलो बुझ्छन्, कसैले बुझेर पनि नबुझ्याइ गरेर कुरा गर्छन्। अब बुझेकालाई त बुझिहाल्यो होइन, नबुझेकालाई बुझेर पनि नबुझ्याइ गर्नेलाई बुझाउन सकिन्न होइन। अब मान्छेको आफ्नो आफ्नो क्षमता हुन्छ। मैले चाहिँ बुझेँ धेरै कुरा, तर व्याख्या गर्न नसकुला। अब जोस बुढोले बुझ्नुभयो कि नै मलाई थाहा भएन। जहाँसम्म अब उहाँ अँ भन्दै हिँड्नुभयो, त्यो हुँदाखेरि चाहिँ बुझ्नुभयो जस्तो लाग्यो।
होइन, उहाँले राम्रो कुरा गर्नुभएको छ राजन सर, होइन उहाँले अलिकति क्रिटिकली सोच्नु भनेपछि एक हिसाबले चाहिँ मलाई पनि बाध्य बनायो क्या होइन। म पनि त्यो एउटा खालको डाइमेन्सनमा पुग्न खोजेँ, तर म चाहिँ छिरिनँ, इन्टर गरिनँ। तर त्यो तरिकाले सोच्दाखेरि कङ्गाल सरले भनेको ल अब त्यो खालको क्रिटिकल भने जे पनि त्यो राइट हुन्छ क्या राजन सर, क्रिटिकल गर्दाखेरि बुझ्नु भएन, यो कुरा मात्रै होइन क्या। अनि त्यही भएर मैले एक्सेप्ट गरेँ।
मैले इङ्ग्लिस अलिक कम बुझ्छु।
हो, यो प्रसङ्ग हो, अहिले लाइनमा आयो नि जोयस ब्रदर। यो प्रसङ्ग केबाट निस्केको थियो भने नामबाट निस्केको थियो, यसको नेगेटिभिटी र पोजिटिभिटीको कुराबाट। अहिले क्रिटिकल थिङ्किङले तिमीलाई के चाहिँ सिकायो भन्छौ भने ए जे पनि राइट चाहिँ हुन्छ है, यसको नेगेटिभ र positive aspect, pros and cons चाहिँ दुइटै हुन्छ है भन्ने कुरा चाहिँ अहिले सिकायो नि। अब इन डेप्थ तिमीले चाहिँ नि यो विषयमा स्टडी गर्नुपर्छ। हेर्नुहोस्, यसमा त तिमीले पिएचडी नै गर्नुपर्छ यो विषयमा।
त्यस्तो टाइटल हुन्छ त इम्पोर्टेन्ट अफ प्रोपर्टी, जोक गरे जस्तो लागिरहेछ।
हो,
बल्ल कुरा बनाउँछु।
इम्पोर्टेन्ट अफ प्रोपर्टी पनि हुन्छ, प्रोपर्टी अहिलेसम्म मैले बुझिनँ। बरु क्रिटिक्स
तपाईँलाई सुन्नुहोस् जोयस ब्रदर, तपाईँलाई लाग्ने विज्ञ कोही हुनुहुन्छ, तपाईँलाई पढाउने टिचर प्रोफेसर कोही हुनुहुन्छ भने उहाँसँग गएर बुझ्नुहोस्। तपाईँ पहिला उहाँलाई सोध्नुहोस्, प्राज्ञहरूलाई सोध्नुहोस्, उहाँहरूसँग कुरा गर्नुहोस्, न कि सधैँभरि जुन स्टक मार्केटका चाहिँ नि गुरुहरूको पछाडि लाग्नुहुन्छ। उहाँहरू क्यापिटलिस्ट हो, उहाँहरूले जे लाग्यो तपाईँलाई त्यही भन्नुहुन्छ, तपाईँ त्यही अनुसार तपाईँ प्री गाइडेड हुनुहुन्छ क्या अहिलेसम्म। हेर्नुहोस्, तपाईँ प्री गाइडेड हुनुहुन्छ। त्यसको लागि अब तपाईँले चाहिँ यी कुराहरू फेरि अर्कै एस्पेक्टमा छन् है, यी कुराहरू बुझ्नको लागि तपाईँ सोही सेक्टरको मान्छेहरूसँग चाहिँ सङ्गत बढाउनुहोस्। त्यो
एउटा भनिदिनु नि ल, एउटा मात्रै भनिदिनु ल, critic important of property 1 2 3 मा हामी लेख्छौँ कि हामी इक्जाममा लेख्दाखेरि इम्पोर्टेन्ट अफ जस्तै होइन फ्यामिली, इम्पोर्टेन्ट अफ फ्यामिली, हामीले इम्पोर्टेन्ट अफ स्कुल अनि इम्पोर्टेन्ट अफ के अरे इन्टरनेट, हामी यसरी पढेको थियौँ।
यहाँ सुन्नु, शौर्य साथी, यहाँ सुन्नु, त्यो त्यही त भने तिमी र ममा फरक छ। तपाईँ यस्तो छ जोयस ब्रदर, तपाईँ र ममा फरक छ। मैले अघि पनि भने तपाईँ र ममा फरक छ। म प्योर झापाली, तपाईँ प्योर।
होइन, तपाईँले भन्यो नि त क्रिटिक गर्दाखेरि जे पनि लेख्नु मिल्छ, मैले भने त क्रिटिक गर्दाखेरि जस्तो कुराहरू पनि त्यो एउटा खालको क्रिटिक गर्न सक्ने नि त्यो खालको क्रिटिकल एनालाइसिस भन्छ होइन। त्यो कुरामा पनि कुरा देख्ने मान्छेले भन्यो त।
यस्तो हो कि तपाईँले यस्तो छ जोयस ब्रदर, तपाईँले भर्खर मात्रै गुगल गर्नुभयो, यो विषयमा भर्खर हेर्नुभयो, अलिकति केही कुरा चेन्ज आयो तपाईँमा। अब यो विषयमा तपाईँ इन डेप्थ तपाईँले नलेज गेन गर्नको लागि सोही अनुसार सोहीसँग सम्बन्धित व्यक्तिहरूलाई चाहिँ नि सोही विषयमा चाहिँ नि विज्ञता हासिल गर्नको लागि चाहिँ नि उहाँहरूसँग चाहिँ कन्भर्सेसन अगाडि बढाउनुपर्छ। हेर्नुहोस्, उहाँहरूसँग चाहिँ नि पल पल व्यतीत गर्नुपर्ने हुन्छ। हेर्नुहोस् यसबाट त्यसको लागि बुझ्नुभयो नि कुरो त्यो हो।
एउटा मात्रै भन्दिनँ ल, तपाईँको आज कुरा त्यसरी रोकियो, म यसमा अगाडि
यहाँ हामीले सौर्य सरागवीजीले लेख्नुभएको छ होइन, बुझ्नुपर्ने कुरा चाहिँ के छ र गरिबीको महत्त्व भन्ने हुन्न र भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस्, मान्छेहरूले बुझिसक्नुभयो, धेरैले बुझिसक्नु भएको छ, धेरैले मभन्दा पनि अगाडि बुझिसक्नु भएको छ। मलाई पनि बुझाउने मान्छे कोही त थियो होला नि त जस ब्रदर, कोही त थियो होला नि मलाई पनि बुझाउने मान्छे। हो, उहाँहरू पनि मभन्दा अगाडिको विज्ञ हुन सक्नुहुन्छ।
यस्तो म भन्नु उल्था गरिदिन्छु है। इम्पोर्टेन्ट अफ पोभर्टीको ट्रान्सलेसन एकदम मजाले म गरिदिन्छु है। यसरी बुझ्नुपर्छ यसलाई चाहिँ होइन। अब क्रिटिकली अब यो कङ्गाल सरले जे पनि गर्न मिल्छ होइन, त्यो उहाँको त्यो हो। तर बुझ्नु के भन्दाखेरि होइन, गरिबीको महत्त्व है भन्नु खोजेको। अब गरिबीको महत्त्व भन्ने बित्तिकै त्यहाँ हेर्नुहोस्, गरिब पनि छ महत्त्व पनि छ। भनेपछि कस्तो भन्दाखेरि मानौँ अब एउटा चाहिँ जस्तै अब हाँस उठ्ने कुरा सुनको अमहत्व भने जस्तो के कस्तो त्यस्तो भन्नु भने महत्त्व यस्तो के मैले भने चाहिँ गरिबको खासै होइन, अलरेडी तिनीहरूले चाहिँ हुन्छ नि एउटा खालको गरिबको ए कङ्गाल सर म अलिकति गरिबको महत्त्व भने चाहिँ यसरी बुझ्छु कि म कसरी बुझ्छु भने गरिबको आफ्नै महत्त्व छ, पालेको आफ्नै महत्त्व छ होइन, त्यो गुहे किराको आफ्नै महत्त्व छ होइन, अनि त्यसपछि यो के अरे अर्को यो प्यारासाइटको पनि आफ्नै महत्त्व छ, त्यसरी बुझ्छु कि कङ्गाल सर म, बुझ्नुभयो? म धेरै लामो भएन यसरी।
तपाईँ लाइनमा आइसक्नुभयो, तपाईँ लाइनमा आइसक्नुभयो, तपाईँ लाइनमा आइसक्नुभयो, तपाईँ लाइनमा आउनुहुन्छ।
हजुर
यसको लागि तपाईँले बिस्तारै बुझ्नुपर्ने हुन्छ। जसरी तपाईँले अहिले स्टक मार्केटलाई टाइम दिइरहनु भएको छ, त्यसै गरी यी कुराहरूमा पनि तपाईँले टाइम दिनुभयो भने चाहिँ तपाईँ चाहिँ अगाडि बढ्नुहुन्छ। भलै तपाईँ स्टक मार्केटमा चाहिँ त्यति सक्सेसफुल्ली चाहिँ टाइम दिन सक्नुभएको छैन है।
बुझ्नु होला भन्नुहोस् न, मैले त फेरि बुझ्छु भनेको बुझ्नु भएन। महत्त्व भनेको एउटा किराको पनि महत्त्व हुन्छ क्या।
तपाईँले बिहाइन्ड the कर्टेन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, भलै तपाईँले स्टक मार्केटमा इभन 24 आवर्स नै दिए पनि बिहाइन्ड the curtain के चलिरहेछ तपाईँलाई थाहा छैन, बुझ्नुभयो? बिहाइन्ड the curtain पर्दा पछाडि हुन्छ नि, पर्दा पछाडि पनि धेरै कुराहरू भइरहेको हुन्छ। त्यो विषयमा तपाईँले बुझ्नलाई सोही अनुरूप तपाईँले चाहिँ आफ्नो टास्कलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। हेर्नुहोस्, यसबाट यसमा पनि तपाईँलाई मैले ध्यान केन्द्रित गराउन चाहेँ। हेर्नुहोस्, यी कुराहरू मैले चाहिँ प्राइभेटली कसैसँग चाहिँ बसेर हेर्नुहोस् मजाले रात दिन बिताएर चाहिँ दिनुपर्ने ज्ञानहरू तपाईँलाई यहाँ मैले पब्लिकली दिएको छु। यसमा चाहिँ तपाईँले कुनै
होइन कङ्गाल सर, तपाईँले एउटा कुरा चाहिँ मलाई भन्नु भएन त, अझै पनि एउटा महत्त्व भन्नुहोस् न। जस्तै अब म भन्छु प्यारासाइटको महत्त्व छ, गुहे किराको एउटा त्यो खालको महत्त्व छ म भनिदिन्छु होइन, म भनिरहेको छु, म एउटा एमओबिआरको पनि महत्त्व हुन्छ।
तपाईँ जस्तो यहाँ सुन्नुहोस् है, अर्को कुरा मैले भने, तपाईँ जस्तो हेर्नुहोस्, तपाईँ जस्तो क्यापिटलिस्ट, यहाँ सुन्नुहोस्, तपाईँ जस्तो सुन्नुहोस्,
एमओबिआरले लाइफ दिएपछि हामीले यहाँसम्म।
तपाईँ जस्तो स्टक मार्केटमा लागेको क्यापिटलिस्ट मान्छेलाई गरिबीको महत्त्व भन्ने इम्पोर्टेन्स अफ पोभर्टीको एउटा पनि स्टेटमेन्ट तपाईँले भेटाउन सक्नु भएन भने तपाईँ क्यापिटलिस्ट पनि होइन, तपाईँले स्टक मार्केटमा पैसा पनि कमाउनुहुन्न। हेर्नुहोस्, कुरो बुझ्नुहोस्, यो जोक लाग्न सक्छ तपाईँलाई, यो जोक लाग्न सक्छ तपाईँलाई, यो हावा लाग्न सक्छ, सेन्सलेस कुरा लाग्न सक्छ। हेर्नुहोस् यसबाट तपाईँलाई यो कुराहरू है। हेर्नुहोस्, यहाँ हाम्रो बजार भनेर एकजना सरले लेख्नुभएको छ, महान मान्छेहरू आफूलाई कङ्गाल जस्तै सोच्छन्, तर यहाँ कङ्गालहरू आफूलाई महान सोच्छन्, फरक यही हो भनेर भन्नुभएको छ। हेर्नुहोस्, यो कुरामा धेरै गहिरो कुरा लुकेको छ, तपाईँ बुझ्नुहुन्छ जसबाट तपाईँ बुझ्नुहुन्छ। यो कुरालाई तपाईँले चाहिँ डेनोट मात्रै गरेर हेर्नुहुन्छ, तर कोनोट गरेर हेर्नुहुन्न कि सर। हेर्नुहोस् जसबाट कोनोटेसन र डेनोटेसन दुईटा एस्पेक्ट हुन्छ।
जानुभयो
हेर्नुहोस्, बुझ्नुभयो?
जोएस राजा जानुभयो, जोएस राजा जानुभयो। यता माहौल त्यति तातिए जस्तो लागेन, अब तातिएको माहौलतिर जानुपर्छ हामी।
ओके, बधाई छ।
यो लक्ष्मी दाईले बरु यसो मान्छेहरू कोही तान्नु पाए हुन्थ्यो हाम्रो।
दाईको लक्ष्मी दाईको चाहिँ चार्ट चाहिँ हेर्नु पर्यो। हेर्नुहोस्, अब हेर्नुहोस्, जोएस ब्रदर च्याटमा लेखेर चाहिँ कुरा बन्दैन। हेर्नुहोस्, हेर्नुहोस्, च्याटमा लेखेर कुरा बन्दैन।
ल हाम्रो ओलम्पिया दाजु आउनुहोस् माथि।
यो च्याट लेख्न रिङ हान्नु त, रिङ हान्नु नि टक्क।
कहाँ त्यस्तो हुन्छ दाजु फेरि यार। लक्ष्मी दाईको खाना खाने टाइम भयो होला।
खै पटेटा क्युआर बोकेर हिँडेको धेरै भयो, कसरी पैसा हाल्नु बिजोग बिजोग छ।
हाँस्ने कुरा नगर्नुहोस् तपाईँ फेरि आएर यहाँ फेरि यहाँ।
खै त क्युआर बोक्दैमा पैसा हालिदिँदो रहेन रहेछन् मान्छेले।
हालिदिन्छन् हालिदिन्छन् दाइ, तपाईँ राख्नुहोस्, समय कुर्नुहोस् होइन, थोरै धैर्यता गर्नुहोस्, आउँछ दाइ, टेन्सन नगर्नुहोस्। लामा दाइले क्युआर देख्नै हुन्न, लामा दाइले ल ल ल भनेर भ्याट्टा हालिदिइहाल्नुहुन्छ। अब माउन्टेन दाइ
बोनस अर्को रुममा बल्ल बुझ्छन् क्या बोनस भन्ने स्क्याम भनेर।
के भन्दैछन्, के भन्दैछन्?
त्यहाँ त्यो टाइटल पनि बोनस is के भनेर लेखेको नि त, बोनस डिजिटल स्क्याम।
बोनस डेबिट स्क्याम हो है। गौतमजी, ग्रिनी वर्ल्ड र प्रकाश पन्त चारजना रहेछन्। कुन चाहिँ
अब यो हाम्रो नवराज भूषाल सर बोल्नु त एकचोटि तपाईँ त्यो।
यो मुख नलागेको दाजु।
हेलो नवराज भूषाल सर बोल्नु त।
हजुर सर, हजुर सर, म के तपाईँहरूको कुरा सुन्ने म।
ए सुन्ने मात्रै हुनुहुन्छ, बोल्नु मोल्नु हुनुहुन्न?
बाटोमा हिँड्दै हो क्या सर, अब ट्रेन चढ्नु पर्छ
ए ल ठिक।
सुन्ने मात्र।
सके सके 4 दिनको कुसुम सकिया हो त।
मान्छेलाई मास नमासिकन बजार नजाने भयो गाँठे माथि मासेर मात्रै।
मास्नु एकचोटि त मास्नै पर्छ भाइ, म पनि त्यो त नमासिकन जान्छ भन्ने पक्षमा त छँदै छैन। एकचोटि त मान्छे सर्लक्कै मास्नुपर्छ है। मै भन्ने अहिले महाराज महाराज भन्नेहरूको पछाडि लाग्नेहरू पनि मासिन्छन् हेर्नुहोस्। अर्को रुममा विज्ञ भनेर माथि दिनेहरू पनि मासिएर जान्छन् एक लट, बल्ल बिल आउँछ हेर्नुहोस्।
होइन, मैले यो चारचोटि यो 1800 2000मा किन्ने दाजुभाइहरू हाम्रा लगानीकर्ताहरू हुनुहुन्छ नि, उहाँहरूलाई एकचोटि स्टप लस नबनाइकन अथवा अब सकियो भने नबनाइकन माथि जाला, चारचोटि छोएको छ हो बजारले त यार, धेरै।
ओ त्यही त यो एक पटक तल त्यो स्प्रिङ नबनाइ जाँदै जाँदैन क्या अब चाहिँ।
अर्को रुममा के भन्दैछन् रे अर्कोमा?
ए अर्को रुममा त अब त खै म पनि थाहा छैन, मलाई त सुन्नै मन लाग्दैन ती विज्ञहरू कुरा।
बोनस is scam अरे।
लक्ष्मीलाई
प्रकाश
बढी हावादारी, बढी हावादारी मान्छेलाई टोपी लगाइदिने सर्वोत्तम टोपी किन रे के रे। अनि त्यो अब बढ्ने
1500मा।
किन होइन पहिले,
स्टक हात्ती चाहिँ त्यो हात्ती चाहिँ त्यही भएर आजकल चाहिँ बरु काकाको कुटी नै बेटर छ हेर्नुहोस्।
किन भन्दा पनि अब पहिले लिस्टेड हुनु अगाडि नै मैले त्यतिमा पनि पाएँ भने यति किता किनिदिन्छु भनेर अब लास्टमा यार।
ए मैले डेट मिति सबै लेखेर राखेको छु प्रफिट है, देशै छोड्छु भन्थ्यो त खोइ त।
त्यही भने।
Internet in Nepal is down because Airtel and India company cut off the service over unpaid bill. Only Nepal Telecom users using internet service.
हेरीमा load पनि भएको छैन।
के म्यासेज आयो लक्ष्मीलाई?
यस्तो स्लो छ नि।
खै यहाँ
न्युज आएको छ।
खै एयरटेल काट्दो लाइन।
न्युज
होइन आयो उस चाहिँ एयरटेलले कट चाहिँ गर्दो रहेछ क्या।
त्यहाँ तिनीहरूको के प्रक्रियाहरू मिलिरहेको छैन जस्तो छ। त्यो एनटिएले चाहिँ पैसा पेमेन्टको लागि अगाडि बढाएको के भएको खास?
होइन प्रक्रिया भन्दा नि सरकारले नै डलर पेमेन्टको बाटो खोलिदिएको छैन क्या।
त्यही सरकारले एनटिएले रोक्यो।
प्रफिट भाइ, ती क्वेसन सोध्ने मान्छे कहाँ गयो क्या? ती मान्छे म तिनलाई पो सम्झिरहेको छु।
ए दाइ हो, पाउनुहोस्, म यसो यहाँ हुनुहुन्छ भने म बोलाउँला।
आशिष।
कहाँ गयो कहाँ यहाँ मान्छेलाई क्वेसन सोधेर होइन, निधारमा क्वेसन मार्क राखेर परेश रावल हिँडेर हिँड्थे।
एउटै क्वेसन हो फेरि यत्रो भर्ने हो, अनि फेरि लास्टमा गएर त्यही क्वेसन दोहोऱ्याइरहेको हुन्छ फेरि।
के क्वेसन हो?
आशिष दाइ कि आशिष उप्रेती दाइ?
के क्वेसन हो प्रफिट भाइ?
ए होइन नि त, जे भए पनि क्वेसनको क्वेसन
ठ्याक्कै भन्नु, ठ्याक्कै ठ्याक्कै बताउनुहोस्, त्यही हो क्वेसन, ठ्याक्कै बताउनुहोस्।
दाइ।
अनि त्यो एउटा फिल्म छ नि त, त्यो के फिल्ममा हो त्यो परेश रावलले चाहिँ निधारमै क्वेसन मार्क राखेर मान्छेलाई क्वेसन सोधे सोधै बेहोस बनाउँछ त्यहाँ।
बोलेर पनि थाक्ने होइन। हाम्रो विल दाइ भयो, आशिष दाइ भयो, हाम्रो यो राम दाइ, राम शाह दाइ, दिनभरि बोल भन्ने बोलिदिन्छन् यिनीहरू चाहिँ दाजुहरू।
आज मार्केटमा के के हो साँच्चै?
लक्ष्मी दाई, लक्ष्मी दाई,
हजुर हजुर।
तपाईँलाई पछिल्लो सिनारी हेर्दा चाहिँ मान्छे कतै बुलमा फसेको पैसा चाहिँ पहिले चाहिँ पम्पिङ गरेर पैसा निकालेर सेफ साइड बस्न खोज्या हुन् कि जस्तो त लाग्दैन नि तपाईँलाई?
खोइ मेरो अब कोही कोही एका दुईले त्यो गरे भयो नत्रै अब मैले थाहा पाएको मेरो सर्कलको मान्छेहरू त कोही पनि त्यसो गरेको छैन होइन। 1 वर्ष 2 वर्ष 3 वर्षदेखि अड्किरहेका मान्छेहरू अब बोनस खाँदै जाने हो, बोनस खाँदै जाने, पछि बुलमा अब अर्को बुलमा चाहिँ निस्किने भन्ने खालको कुरो गरेका छन् साथीहरूले। अब मेरो साथी सर्कल अब करोडकै पोर्टफोलियो छन् होइन, करोडभन्दा माथि नै 1 करोड 2 करोड 5 करोड 10 करोडको होलान्। तिनीहरूले चाहिँ अब यो बेचेर पैसा चाहिँ निकालेका छैनन् सेफ साइड। यो ठाउँमा पनि बेचेर पहिलादेखिका दीर्घकालीन लगानीकर्ता, लङ टर्म लगानीकर्ता चाहिँ पैसा निकालेका छैनन्, जो पहिलादेखि फसेर बसेका छन्।
मलाई त लाग्छ लक्ष्मी दाई, महाराज चाहिँ अब केही महिनाभित्र क्लब यो बजार काम छैन, बजार सकियो भनेर घोषणा गर्छ नि जस्तो लागिसकेको छ मलाई चाहिँ।
यस्तो कम्पनीहरू उडाएको उडाइ गरिरहेछन्, यस्तो बेला पनि सर्किट हानिरहेका छन्, के भन्ला खोइ।
त्यही त, यो बेला सर्किट पम्पिङ गरेर छन्, पम्पिङ गर्दै सेल आउट गरिरहेछन् कि।
त्यता बेचेर पैसा त्यस्तो मान्छेलाई चाहिँ निकाल्न सक्छन् उनले त। उनको पहिला माथि फसेको स्टकहरू त भएदेखि अब यो लेभलमा फाइनेन्सहरू त लगभग लगभग नाफा भइसक्यो नि, नाफामा गइसक्यो कि उनीहरूलाई घाटा त छैन नि।
त्यही त, त्यही त, अर्को डेन्जर हो के। अर्को नयाँ सेक्टरले चाहिँ यसरी सर्किट हाने, अघिल्लो बुलमा चलेको सेक्टर होइन, नयाँ सेक्टरले यसरी सर्किट हानेको भए चाहिँ फरक सिनारी हुन्थ्यो। तर पुरानो स्टकहरू यसरी पम्पिङ भएको देख्दा चाहिँ मलाई चाहिँ चिसो चाहिँ पसेको छ है।
होइन, कुनै कुनै सेक्टर 2500 3000 नेप्से हुँदाखेरि अब त्यो सेक्टरहरूले टप लगाइसके पनि हुनसक्छ कि अब आगामी बुलको लागि 2500 3000मै सेक्टरहरू कुनै सेक्टरले टप लगाउने अनि अर्को सेक्टर चल्ने त्यस्तो हुनसक्छ। अनि यो दुईजनाको अनुहार मिसाएर एउटै मान्छे बनाउन मिल्छ भने के हो कुरो?
ऊ प्रकाश दाइ र दाहालको।
त्यसरी पनि मान्छेलाई
हाम्रो यो बनाउने हाम्रो कण्डेल सर चाहिँ खत्रै हुनुहुन्छ, उमाकान्त कण्डेल सर।
एआई युज गरे होलान्। अब बोल्ने मान्छे पनि भएनन्, के गर्ने हो? धर्मजी हाउस खोलेर जिम्मा लगाइदिएर हिँडिहाले।
के छ सर, आज के गर्नुभयो?
अनि
फाइनेन्सहरू बेच्नुभयो कि?
फाइनेन्स मसँग त फाइनेन्स थिएन है, सिधा कुरा प्रष्ट विचार।
त्यही त, फाइनेन्स ठ्याक्कै एक दिन ढिलो भयो, नत्र खासै लस त भएन, 2-3% लस भयो जम्मा। हिजो बेच्न पाएको 10-15% मार्जिन थियो, अलि एक दिन ढिलो किन्ने।
अरे यस्तो तालले पनि हुन्छ त। खातामा नआई बेच्नु परेको छ, त्यही पनि सेयर बजारमा नाफा कमाउनु परेको छ। अरे यस्तो तालले जिन्दगीमा कहिले उँभो लाग्ने हो? सेयर बजारमा पैसा कमाउनु परेको छ, खातामा नआइकन बेच्न हतार छ। यस्तो तालले जिन्दगी कहिले सुध्रिन्छ? सुध्रिँदैन हो जिन्दगी, जिन्दगी सुध्रिँदैन, मान्छे पनि सुध्रिँदैन।
अब नबेचेर के गर्नु सर, अब मान्छेहरू होल्डै गरिदिँदैन। राम्रो ट्रेन्ड छ होइन, ट्रेन्ड यस्तो राम्रो थियो कि फाइनेन्सको होइन, 2-3 दिन अगाडि हेर्दाखेरि राम्रै उचालिरहेको थिएँ, त्यही ट्रेन्डमा समाते हो। खासमा ब्रेकआउट हुनुभन्दा अगाडि नै समाते हो, आउँदै 3 दिन लाग्यो, हिजो साँझ आइपुगेको थियो। आज त तपाईँको हरेक त्यो सिग्नलले सेल देखाएपछि त अब मैले रिस्क लिनै सकिनँ, अब मैले बेचेर मुनि गइसक्यो।
अनि यस्तो तालले पनि हुन्छ त। लक्ष्मी दाइ आइतबार पोखरा फाइनेन्स पिएफएल त नकिन्ने, पिएफएल त उडिसकेका चिज नकिन्ने बरु।
क्या सर हामीले होइन, पिएफएल होइन, पिएफएल होइन, तपाईँको प्रोफाइल र उसको राखेको सर मैले
र एउटा के थियो भने रोक्नु ल, आरएलएफएल रिलायन्स फाइनेन्स उठाएको थिएँ होइन। तपाईँको एउटा 283मा, एउटा 253 कि 52मा उठाएको, सरी 383 र अनि 353मा हो क्या। यस्तै जस 4-5 रुपियाँ जस स्टप लसभन्दा सपोर्ट लेभलभन्दा अलिकति माथि उठाएको थिएँ मैले। अनि भोल्युम सहितै ब्रेक हान्थ्यो, हिजो पनि त्यस्तो सेलिङ आइदियो। अनि त्यसपछि बरु 10-20 रुपियाँ तलै उठाउँ भनेर फेरि बेच्दिएँ।
उडी उडी चुप्पा नहान्ने, उडेका कम्पनीहरू नलिने। अहिले यो 2000को लाइनमा त्यस्तो उडेका कम्पनी लिएर चाहिँ अब हुनसक्छ समयले साथ दियो, ग्रह दशा बलिया छन् भनेदेखि नाफा बुक गर्न भ्याइएला, उस्तै पऱ्यो भनेदेखि मान्छेहरू अहिले कति रोएका छन्। आज गुफल फर्क्यो हिसाब होइन।
होइन, आरएलएफएल र प्रोफाइल त उठाएको थिएन नि सर, गुफलहरू हो उठाएको, पिएफएलहरू उठाएको थियो। आरएलएफएल तपाईँको 10% पनि माथि थिएन, तपाईँको 2-4%को तल माथि हुने। हिजो मात्र उडाएको थियो आरएलएफएल
यस्तो के सिसी सर, त्यो जुन स्टकमा नराम्रोसँग फसेको छ नि अग्रवाल दाजु, अब एउटा बाँकी छ सिएफसिएल, हेर्नुहोस् त्यो स्टक सबै उडाएका छन्, अब एउटा बाँकी छ अब सिएफसिएल।
हजुर हजुर। हो।
त्यो चाहिँ अब नेक्स्ट स्विङमा उडाउँछन् होला, यो स्विङमा त उडाउँदैन पक्कै पनि, नेक्स्ट स्विङमा चाहिँ त्यो उडाउँछन् है फेरि। त्यसरी नै एक्जिट प्लान छ तिनको।
होइन, मेरो त हो, उहाँ 1 लाख किता हाल्यौँ भने 2 लाख किता बेच्ने मान्छेहरू पनि छन्।
अब यो त यो तातो आलु हो क्या। हिजो अस्ति मान्छेलाई फेरि स्टप लस स्टप लस भने गुफल स्टप लस हाने मान्छेले आज फेरि गुफलमा टेको लाई लाई उडाइदियो। यस्तो तालले तातो आलु कहिलेसम्म खेल्ने के साथी हो?
त्यही त, गाह्रो छ गाह्रो। झन् धेरै मेरो त खासै लस भएन। अस्ति तपाईँको एमपिएफएलबाट कमाएको नाफा गयो भनेर बसेँ म त। एमपिएफएलमा पनि एउटा स्विङ हान्दै थिएँ मैले, त्यहाँ 400-500 किताबमा 15,000 कमाएको थिएँ, आज 1500 किताबमा 15,000 गुमाएँ। ठन्डा भएर बसेँ नि।
त्यही हो, त्यही हो, गर्ने हुने नै त्यही हो नि। यताबाट कमाएको लग्यो उता बुझायो, फेरि यता खुरी खेलो, कमायो कमायो लगेर उता बुझायो, त्यस्तै हो।
ए
त्यस्तै भएको थियो होइन, स्विङ हान्नै पाइएन कि।
अब
एउटा तपाईँको एउटा ट्रेन्ड होइन, अब त्यो खेलाडी लागेको भने त थाहा हुन्छ नि त। अनि अब त्यो ठाउँमा छिर्न एकदम डर लाग्यो नि। अनि बजार अलि 1900 1950 पुग्ने बेलातिर अनि ल यो स्विङ चाहिँ पक्का भनेर छिर्यो लास्टमा, अनि फेरि सेलिङ आइदिन्छ। नत्र हिजो यस्तो राम्रो यो जुन भोल्युम प्लस उस थियो, सन्डे पनि खै छटकाट देखिँदैन, घट्छ जस्तो छ।
हेलो प्रफिट भाइ, किन तानेको मलाई?
कहाँ तान्ने हो? तानेपछि अब तपाईँ बिजी भएको भए नआउने हो नि त। मैले तानेकै भए भने नि आएर किन ताने भन्नुहुन्छ।
हामी जस्तो कसैका पछि नलाग्नेको हातमा पऱ्यो भने कमसेकम त्यही मान्छेलाई चाहिँ बुझाइन्न। अन्त बुझाइनु परेछ भने पनि छुट्टै कुरो हो, एक हदसम्म बुझाइन्न। तर पछि लाग्ने मान्छेले त पछि लाग्नसम्म लाउँछ, त्यहाँदेखि लास्टमा लगेर बुझाउने नै हो कि थोरै हात ल्याउँछ, डाडु ल्याउने फड्कोहरू लाने हो कि।
त्यो बाँदरको कहानी छ है, चाइनिज मान्छेले बाँदरको एउटा गाउँमा गएर बाँदरवाला कहानी कतिको सुन्नुभयो, ठ्याक्कै त्यस्तै हो क्या। ल बाँदरले म किन्छु भन्छ होइन, अनि 300 रुपियाँमा किन्छ, अनि त्यसपछि फेरि 400मा उसले प्राइस बढाउँदै जान्छ। अनि जब सबैतिरको बाँदरहरू सकिन्छ उसँग मात्र हुन्छ नि त, अनि उसले त्यही पनि किनिदिइराख्छ क्या। जस्तै अब 600 रुपियाँ जस्तो 300बाट उसले 600 रुपियाँ पुऱ्याइसकेको हुन्छ, अनि यता अर्को मान्छे लगाएर ल यो बाँदर 500मा बेच भन्छ, अनि 500मा बेच भन्छ आफ्नै बाँदर, अनि फेरि त्यही बाँदर 600मा किनिदिन्छ, अनि यता 600मा बेच भन्छ, उता त्यही बाँदर 800मा किनिदिन्छ, अनि भोलि लगेर 1000मा बेच भन्छ, अनि त्यसपछि फुर्लुक्क आफूले बेचेर निस्किन्छ कि।
सही कुरो, बाँदरको कथा।
त्यही बाँदरको कहानी जस्तै हो।
अब प्रफिट सर,
अब मेरो म तेरो बाँदर किन्छु भन्दै आउने मान्छेलाई रोक्न त सकिएन, त्यो उनीहरूको गल्ती हो होइन।
हेलो,
हजुर हजुर।
मेरो यहाँ आवाज चाहिँ यहाँ कस्तो नेट भएको, नेट म बोलेको पनि सुनिँदैन, गएको पनि सुनिँदैन, कतिखेर बोलिरहेको छु, को बोलिरहेको छु केही थाहा हुन्न। अहिले म मात्रै बोलिरह।
तपाईँ त होइन, सबै बोलिरहेको छ।
सबै बोलिरह।
तपाईँ बाहिर गएर निस्केर आउनुहोस् त, अनि त्यसपछि ठिक हुन्छ।
अनि हाम्रो जोस ब्रो छ हुनुहुन्छ भन्ने पनि थाहा थिएन हो।
भन्नुहोस् न, भन्नुहोस् न, मेरो आवाज आएको छ भने ठिकै छ, किन बाहिर जानु पऱ्यो?
अनि नबोल्नुहोस् न त, आवाज आएको छैन भने।
होइन, केही होइन त्यस्तो त्यो। अब प्रफिट सर के थियो भन्नुहोस् त नयाँ मसला, अहिले के मसला थियो?
अनि जोस ब्रो अनि हिजो होइन र, अब गुफलमा किन्ने बेला हो, कति दिन डिस्ट्रिब्युसन भएछ होइन।
होइन होइन, मैले गुफल कहिले किन्ने बेला भएको छैन भनेको छु।
गुफल किन्नु कहिले हुँदैन। यो कुरा अहिलेको लागि म यति भन्छु।
गुफल एउटा इन्साइडर छ दाजु है, यो म यत्तिकै जिस्केर भनेको होइन, मलाई पनि थाहा छ हो। फाइनेन्सको तपाईँको आरएलएफएलहरूदेखि लिएर तपाईँको जिएफसिएलहरू राम्रो राम्रो स्टकहरू तल तल रेन्जमा छ, 400 तपाईँको 370 80को रेन्जतिर होइन, तपाईँको 500 कतिको रेन्जमा छ तपाईँको जिएफसिएल 495 90को रेन्जमा होला अहिले। यति हुँदा हुँदै तपाईँको माथि माथि गएर पिएफएल अरू गएर तपाईँको एमपिएफएल अनि अस्तिसम्म गुफलका कुराहरू यो किन्ने नकिन्ने किनिँदैन है जहाँसम्म बुझ्ने मान्छेहरूले। तर पनि म अहिले बोल्ने कुरा एकदम सिरियसली बोल्दैछु, गुफल अझै तल जाने कुरा आएको छ, पोखरा फाइनेन्स रेगुलर 3 दिन सर्किट लाग्ने कुरा आइरहेको छ। म सिरियस कुरा गर्दैछु, यो जिस्केर मैले भनिहालेँ नि, यो कुराहरू तपाईँहरूले हामीले किनिँदैन नि, ती माथि गइसकेका
होइन, ठिक छ, ठिक छ, सर्किट लागेको होस्।
होइन, यस्तो यस्तो हो, पिएफएल को कुरा म अझै हेर्दैछु होइन। त्यो अस्ति आइतबार सोमबार मङ्गलबार कसले किनेको भनेर त मैले अलिकति बुझिनँ, तर यो जिएफएल को बारेमा चाहिँ 100% यसमा कुनै डाउटै छैन कि यहाँ किनेको मान्छेसँग सेयर भएको मान्छेले त्यो एक तरिकाको त्यो प्रार्थना गरेर बढ्छ जस्तो एउटा त्यो दिमागमा ल्याएको हो के। त्यो सिधै छ त, टोपी लगाएको छ, टोपी लगाएर अब दिपेन दाइले आज किन्यो भने मानौँ न एकदम किचिच गरेर किचिच गरेर किचिच गरेर ल भनेर किन्नुभयो।
हो एकदम।
दिपेन दाइले किनेको आज कतिको रेन्जमा 700को रेन्जमा पऱ्यो होला अथवा 710को रेन्जमा पऱ्यो। दिपेन्द्र सरले 760मा फेरि एउटा सेलिङ गर्नुहुन्छ, तर 800 भन्दा माथि लान सक्नुहुन्न, त्यो रेन्ज डाउन गर्नुहुन्छ, अनि त्यसपछि फेरि त छोडिदिनुहुन्छ। तर त्यहाँबाट तपाईँले त्यसमा खेल्ने माथि लाने फेरि खेल्ने 870 माथि लग्न सक्दै सक्दैन। 870 माथि लग्यो भने त दिपेन्द्र सरको त्यो 35 लाख किता कारोबार भएको ठाउँमा त्यो 8 लाख के अरे त्यो 870मा लग्यो भने त्योभन्दा माथि कति सेलिङ आउँछ, कति सेलिङ आउँछ। मैले भन्नु चाहिँ यदि जिएफएल बढ्नु छ भने फ्री फल हुनुपर्छ, अथवा फ्री फल नभए एउटा कुनै रेन्जमा रोकेर त्यहाँ 35 लाख कारोबार हुनुपर्छ, 35 लाख अथवा 40 लाख कारोबार हुनुपर्छ, मात्रै माथि जान्छ। अब यही 700को रेन्जमा अब अथवा यो 680को रेन्जमा ल अब भर्खर किता कारोबार भएको छ, जम्मा 5-6 लाख भयो होला, यही रेन्जमा अझै 10 दिन 15 दिन बसेर होइन यसमै 35 लाख के अरे 45 लाख कारोबार भयो, 50 लाख कारोबार भयो भने यहाँबाट माथि जान्छ भनेर म विश्वास गर्छु क्या।
आज हाम्रो जित सर आउनु भएको छैन?
तपाईँको फाइनेन्स इन्डेक्स त अझै 200 पोइन्ट घट्छ त सर, 180 पोइन्ट जति, ल 170 पोइन्ट।
जित सर ल ल ल, पोजिटिभ सर आउनुभयो। ल, अब धेरै पछि पोजिटिभ सर। ल, मिठो खाइयो कि मिठो के भयो ल भन्नुहोस्। पोजिटिभ सर, पोजिटिभ सर माथि आउनु भएको छ, ल बोल्नु त।
ल ल पोइस दाजु बोलौँ बोलौँ फाइनेन्सकै बारेमा, फाइनेन्सकै चर्चा परिचर्चा भइरहेको छ जताततै त, ल फाइनेन्सकै कुरा गरौँ न त।
आज फेरि नेपाल अधिराज्यभरि इन्टरनेट डिस्टर्ब छ, एकदम डिस्टर्ब आइरहेको छ।
प्रफिट यस्तो हुन्छ है, तिमीलाई इन्साइडर भनेर जुन आयो नि 1000 क्रस पिएफएल होइन,
1000 क्रसको कुरा होइन, 1000 क्रसको कुरा होइन, 8-10%, 7-8%, 8-10%को रेन्जमा चाहिँ पिएफएललाई चाहिँ तिन चार लट चाहिँ माथि लाने कुरा हो राजा।
त्यो त देखिसक्यो हो, देखिसक्यो। मैले भने त त्यो अहिले तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ प्लेयर तपाईँ होइन, तपाईँले खेलाउने होइन, तपाईँलाई थाहा हुँदैन, तपाईँलाई थाहा हुँदैन कहाँ पुग्छ भनेर। भनेपछि यदि तपाईँ प्लेयर हो भने तपाईँलाई पनि थाहा हुँदैन कि, बुझ्नुभयो कि भएन? तपाईँलाई पनि थाहा हुँदैन, तपाईँले 800मै त्यो चित्त बुझाएर निस्किनु पनि पर्ने अवस्था आउन सक्छ के, बुझ्नुभयो? तपाईँले त्यो खालको चाहिँ त्यो एउटा टार्गेट सेट गरेपछि मलाई यो कुरा विश्वास लाग्छ नि, त्यो टार्गेट चाहिँ नै त्यो हिट गर्ने जसरी पनि गर्छ भन्ने हुँदैन कि, त्यहाँ धेरै खालको सर्कमस्टान्सेसहरू हुन्छ। तर उहाँहरूले चाहिँ के गर्नु खोजेछ भन्दाखेरि लगभग मेरो विचारमा अहिले फाइनेन्स इन्डेक्सहरूमा चाहिँ राम्रो राम्रो स्टकहरू चाहिँ जस्तै आइसिएफसी मानौँ न, एमफिल मानौँ होइन, अरू अरू स्टकहरू चाहिँ तल तल भएको यो कुन भन्दाखेरि एसआइएफसीहरू अनि यो अरू तल तल भएको स्टकहरू चाहिँ के गरेछ भन्दाखेरि उहाँहरूले चाहिँ त्यो उठाउनु भएको छैन कि। लगभग के गरेछ भन्दाखेरि आइसिएफसी होइन ए 1.5 वर्षदेखि त्यही 500को रेन्जमा बसेको छ, एमफिल पनि लगभग 1.5 वर्षदेखि 500को रेन्जमा बसेको छ, अहिले बढेर कति नै बढेर 500 त्यही 500को रेन्जमा होला अहिले पनि। भनेपछि उहाँहरूको स्ट्राटेजीमा चाहिँ लगभग तलको स्टकहरू चाहिँ 500 त्यो फेरि आइसिएफसी भन्दा माथि लग्नु भइसक्यो होइन, एमफिलभन्दा माथि लग्नु भइसक्यो। भनेपछि अब के हुन्छ भन्दाखेरि लगभग अब यदि फाइनेन्स सेक्टरमा चाहिँ नेगेटिभै आयो भने पनि होइन, तर मान्छेहरू त अलिकति अब पिएफएल यति माथि पुगेपछि होइन ओभरअली, अनि अर्को यो स्टक एमफिलको ठाउँमा आइसिएफसी पनि तल छ भनेपछि सबै तोरी तोरी स्टकहरू माथि पुगेपछि होइन लगभग अब मान्छेहरूले चाहिँ अलिकति राम्रो स्टक पनि खेलाउनु खोज्दाखेरि त्यो राम्रो स्टक पनि चलिदिन्छ। अब त्यहाँ सेलिङ आइरहेछ भने माथिको त्यो नराम्रो स्टकहरूमा सेलिङ आइरहेछ भने फाइनेन्स इन्डेक्स बढेको देखिन्छ। त्यो अलिकति त्यसलाई त्यहाँ 100 रुपियाँ पनि बढायो भने एमफिलमा सेलिङै आउँदैन, आइसिएफसीमा 100 रुपियाँ बढायो भने पनि सेलिङै आउँदैन अहिलेको लागि के, आए पनि थोरै आउँछ भन्नु खोजेको के। किनभने त्यो 1.5 वर्षदेखि त्यो रेन्जमा बसेको छ, त्यो रेन्जमा बस्दा सेलिङ आएको छैन नि त प्रफिट सर। भनेपछि हामीले त्यो खालको सेलिङ आउँदैन नि त 50 रुपियाँ बढाउने बित्तिकै है, 60 रुपियाँ बढाउने बित्तिकै। तर इन्डेक्स त बढ्छ नि, फाइनेन्समा कुनै स्टक त बढेको देखिन्छ नि, अहिलेसम्म नबढेको कारणले के त्यो बढेको देख्दा अरू पनि बढ्छ भनेर अब त्यहाँ चल्न अब के के स्ट्राटेजी गर्छ। तर मलाई त्यस्तो लाग्छ क्या, कुनै कुनै ल्याक गर्छ होइन मोमेन्टम लिन, कोही कोहीले मोमेन्टम सकाइसकेका हुन्छ, कोही कोही मोमेन्टमको बिचमा हुन्छ। त्यसरी त्यो एउटा खालको चाहिँ मान्छेले चाहिँ बुझ्नुपर्छ फाइनेन्स सेक्टरमा। अब भोलि के हुन्छ थाहा छ प्रवीण सर? म भन्दैछु ल, जी पिएफएलको ल भोलि -6-7 हुन्छ ल पिएफएल।
माइनस हुँदैन राजश्री, तपाईँ हेर्दै जानुहोस् है।
भोलि कारमा -6मै हुन्छ ल, म यति चाहिँ भनिदिन्छु।
होइन, ठिक छ ठिक छ ठिक छ, अब त्यो कसरी खेलाउँछन् भन्ने कुरा हो होइन।
होइन, क्लोजिङ चाहिँ कुरा गरेन, क्लोजिङ कुरा गरेन, सन्डे होइन।
होइन, यो यति हुन्छ उति हुन्छ भनेर ठ्याक्कै भन्न त सकिँदैन होइन। तर मैले जसरी बोलेको छु सुरुमा पनि भनिसकेँ नि मैले तपाईँहरूलाई, मेरो आफ्नो कुरा राख्नुभन्दा अगाडि के भने भन्दा 700-800 800-900 पुगेका फाइनेन्सहरूभन्दा राम्रा राम्रा फाइनेन्सहरू तपाईँको 370-80देखि 480-90को रेन्जमा छन् होइन। तिनीहरूमा हात नहालेर हामी त्यो माथि माथि उडाएका स्टकहरूमा हात हाल्नु चाहिँ बेकार हो भनेर पहिल्यै भनिसकेको छु नि त मैले भन्न त होइन। त्यो भन्दै गर्दा पनि एउटा मोमेन्टम पैसा इन्ट्री गरिरहेको एउटा लिक होइन, एउटा प्लेयर छिरिसकेको हुन्छ नि, त्यो खालको एउटा सेनारियो देखेको भएर र सुनेको भएर चाहिँ मैले के देखेको छु भन्दा पोखरा फाइनेन्स हेर्नुहुन्छ भने कस्तो छ भन्दा 3-4 दिन चाहिँ 8-9% 7-8%ले माथि लगिरहेको छ तपाईँको स्टकलाई, अनि 4-5 दिन साइडवेज राखेको छ, अनि फेरि 3-4 दिन माथि लगेको छ। र अहिले पनि हेर्नुहुन्छ भने जसरी त्यो भोल्युममा कारोबार भइरहेको छ नि, त्यो देख्दाखेरि सेम केस दोहोरिने देखिरहेको छु र त्यस्तै कुरा पनि सुन्नमा आएको छ कि मेरो कानमा। त्यो हिसाबले चाहिँ मैले दाजुहरूमा त्यो कुरा राखिदिएको मात्र है, त्यति नै हो।
प्रफिट सर तपाईँ रङ हुन्छ है प्रफिट सर, त्यस्तो नभन्नु प्रफिट सर, त्यस्तो नभनिदिनु प्रफिट सर, त्यस्तो नभनिदिनु कि अरू मान्छेहरूले त्यो मेसेज आएछ भनेर विश्वास गर्ने हुन्छ।
खासै मैले तपाईँलाई त्यो किन्नुहोस् अथवा होल्ड गर्नुहोस् अथवा नबेच्नुहोस् भन्ने खालको कुरा चाहिँ गर्नु खोजेको होइन।
अहिले यस्तो आएछ, तपाईँहरूलाई के गर्नु मन छ, आफ्नो रिस्क छ भनेर पनि भनिदिनु। अब हेर्नु, टोपी लाउन सुरु हुन्छ है यहाँ पिएफएलमा, तपाईँलाई पनि थाहा छ होइन, टोपी लाउन सुरु यहाँ खेला देखाइसक्यो। यति राम्रोसँग उहाँलाई किन्नुपर्ने जस्तो देखेको भए, सुन्नु सुन्नु प्रफिट सर, ल तपाईँ बोल्नुहोस् ल, त्यसमा
होइन, ठिक छ, बोल्नु न, म सुनिरहेको छु तपाईँको कुरालाई मात्र
होइन। यस्तो हुन्छ क्या प्रफिट सर, तपाईँले अलिकति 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 डिपली अलिकति एनालाइसिस गर्नुहोस् के कस्तो हुन्छ भन्दाखेरि होइन, तपाईँ जस्तै म पनि अहिले स्टक मार्केटमा सँगसँगै लागेको जस्तै हो। तपाईँ त 3200मा लाग्यो होला, म त छैन है, म त भर्खर हो। यस्तो हुन्छ अब हेर्नु, यदि प्लेयरलाई स्टक चाहिएको हो भने होइन, प्लेयरले होइन लगभग छ नि होइन, उसले यसरी उडाउँदैन थियो है प्रफिट सर। उसलाई स्टक चाहिएको हो भने उसले यसरी उडाउँदैन थियो। लगभग पिएफएललाई होइन स्टक चाहिएकै हो भने 600को रेन्जमा पनि साइडवेज करेक्सन दिएर उसले उठाउन सक्थ्यो। तपाईँ सुनिराख्नु है प्रोफेसर, नहाँस्नु। तपाईँले यहाँ मान्छेहरूलाई चाहिँ
म हाँसेको छैन राजा।
मैले भन्नु भन्दा सुन्नु भएको छ नि, जस्तै साइडवेज राखेँ, कतिको रेन्जमा राखेँ साइडवेज, 500को 550को रेन्जमा साइडवेज राखेको थियो, करेक्सन राखेको थियो। मैले त्यो बेला मैले इन्ट्री गर्न खोजेको पोइन्ट मेरो 460 थियो। के गर्नु, मैले किन्नु खोजेको त्यो दिन लगभग किनिसकेको भए किने हुन्थ्यो, त्यो दिन सर्किट लाग्यो भने छोडेँ, करेक्सन पनि किन्नु खोजेँ, करेक्सन किन्नु खोज्दाखेरि मेरो यताउता पैसा फस्यो, यताउता मैले गर्दाखेरि मैले सकिनँ। पछि मैले इन्ट्रीको पनि गर्न खोजेको थिएँ, मैले अब रिस्क धेरैदेखि मैले छोडिदिएँ। अब मैले तपाईँलाई भन्नु खोजेको यस्तो, यहाँ पिएफएलमा चाहिँ लगभग अब यति प्लेयरलाई खास गरी प्लेयरको हिसाबले सोध्ने, हाम्रो हिसाबले होइन, प्लेयरलाई यदि साँच्चीकै छ नि किता कलेक्सन गर्नुपर्ने थियो भने प्लेयरले चाहिँ लगभग 600को रेन्जमा होइन लगेर किता मजाले लिन सक्थ्यो है, उसलाई किता चाहिएको भए। किन भन्दा त्योमा चाहिँ उसले एउटा खालको होइन मान्छेहरूमा चाहिँ एकदम प्रफिट आइसकेपछि मान्छेले कति प्रफिट खाने हो प्रफिट सर, 300को प्रफिट 1.5 वर्षदेखि 600मा बेच्ने मान्छे को आउँदैन हो प्रफिट सर होइन। तर त्यहाँ बेच्ने दिएको छैन, झन् माथि लगेको छ। किन बेच्ने दिएको छैन, त्योभन्दा झन् माथि लगेको छ होइन, त्योभन्दा पनि फेरि माथि लगेको छ। भनेपछि के भयो भन्दाखेरि अब आजदेखि चाहिँ के भयो भन्दाखेरि किता उहाँलाई चाहिएको छैन भनेर देखियो, उहाँलाई किता किन्नु छैन भनेर प्रुफ भयो क्या यो भनेको अनि अब स्ट्राटेजी पछि पनि चेन्ज हुनसक्छ, तर अहिले चाहिँ उहाँलाई किता चाहिएको छैन। अब लगभग के भयो भन्दाखेरि 734मा क्लोज भएको थियो अस्ति एक दिन सर खाइदिएर होइन। त्यसपछि उहाँले हिजो अस्ति चाहिँ किता झारेको
ओके, यहाँ प्रकाश दाई पनि आइसक्नु भएको छ। प्रकाश दाईको पनि हामी सुन्नुपर्छ, प्रकाश दाईको पनि सुन्नुपर्छ।
होइन, कुरो के थियो भने कुरो चाहिँ अहिले अर्को रुममा चलिरहेको थियो, त्यहाँ घुसपैठ भयो होइन, घुसपैठ भयो, यो ऊहरू चाहिँ घुसपैठ भयो, अनि त्यो चाहिँ एब्रप्टली टर्मिनेट भयो रुम।
जयेश ब्रदर छिटै सक्नु होला।
अब यो रुम कसैले टर्मिनेट गर्नुपर्दा सबैजना ल आजलाई मर्ज गरौँ त,
बोल्नु भयो कस्तो रिस उठ्ने बिचरा बोल्यो।
सुन्नु न, अनि सुन, अनि त्यो चाहिँ उसमा मर्ज भइरहे, मर्ज गरौँ भनेर सरसल्लाहले गर्ने एउटा चिज त्यो अर्को पाटो हो। तर एब्रप्टली टर्मिनेट गर्नु भनेको that shows, that reflects what you are, कति सङ्कीर्ण सोच छ तपाईँ भन्ने त्यो चिजहरू चाहिँ तपाईँले आफैले आफ्नो सङ्कीर्णताप्रति आफै चिन्तित रहनुहोस्। यो पनि दिव्य ज्ञानको पाटोमै पर्छ। हेर्नुहोस् कुरो यो हो होइन। बाँकी हामी यहाँ कुरा कहाँ गरिरहेका थियौँ, अब तपाईँहरू कन्टिन्यू गर्नु। त्यस्तो रुमहरू एब्रप्टली टर्मिनेट चाहिँ नगर्नु होला। मान्छेले कुरा गर्ने
होइन, यहाँ प्रकाश सर एउटा कुरा भएको थियो कि हाम्रो तपाईँको टर्मिनेट भयो होइन, त्यो अब ठिक छ, त्यसको लागि मैले यहाँ भने यहाँ एउटा कुरा गरिरहेको थिएँ म।
के भएको थियो ल भन्नु।
अब यहाँ एउटा के कुरा गरिरहेको थिएँ भन्दाखेरि यो पिएफएलको कुरा गरिरहेको थिएँ कि म।
के?
अनि पिएफएलमा लगभग होइन प्लेयरको कोटा किता चाहिने जति ऊ लिइसक्यो जस्तो मैले अनुमान गरेँ होइन। अब प्लेयरलाई चाहिँ लगभग सेलिङको लागि ऊ रेडी भइरहेछ होइन, सेलिङ मात्रै उसको प्रायोरिटी छ क्या। अब अझै किनेर माथि लान्छु भन्ने प्रायोरिटी छ भने उसले लगभग यति 600मै राखेको भए पनि 600मा त लगभग सबैलाई प्रफिट भएको थियो, कुनै जमानामा राखेको थियो भने पनि लस कम भएको थियो। तर लगभग यहाँ 734मा अस्ति क्लोज भएको थियो, याद गर्नु कस्तो मिलाएको छ क्यान्डल हेर्नु। अस्ति 700 अस्ति कस्तो भएको थियो भन्दाखेरि अप्रिल 9 अप्रिल 29 पख्ने मेरो यहाँ अप्रिल 29मा होइन 10% 9.02% सर्किट लाग्यो है। अनि त्यसपछि अप्रिल 29मा चाहिँ के भएको थियो भन्दा अप्रिल 29मा चाहिँ होइन 734मा क्लोज भएको थियो। आज पनि त्यही प्राइसमा क्लोज भएको छ के आज पनि होइन। आज त्यसपछि अस्ति चाहिँ लगभग माथि लगाए जस्तो कति 700 कति होइन हाई 795मा लगेको भए तापनि त्यो तल झरेर चाहिँ -7.18मा चाहिँ झरेको थियो। भनेपछि आजको क्लोजिङ र अस्तिको क्लोजिङ लगभग एउटै छ। ट्युसडेको क्लोजिङ र आज थर्सडेको क्लोजिङ, मन्डेको क्लोजिङ र आजको क्लोजिङ सेम सेम छ है। भनेपछि के बुझ्नु पऱ्यो भन्दाखेरि लगभग अब प्राइस लानको लागि माथि रेडी छ जस्तो लाग्दैन मलाई। यहाँ अलिकति पहिला जिएफएल स्टाइलमा चाहिँ चलखेल तलमाथि भइसक्यो। भनेपछि लगभग अब उहाँहरूको सेलिङ जोन अहिलेको लागि तुरुन्त तुरुन्त म चाहिँ 700को रेन्ज 680को रेन्ज चाहिँ म देख्छु। भनेपछि तपाईँहरूले चाहिँ अब कस्तो बुझ्नु पऱ्यो भन्दाखेरि अब यहाँ भोलाटालिटी हुन्छ है। भोलाटालिटी भनेको अब आज यति माथि बढ्यो, भोलि -6मा ओपन भयो होइन, फेरि त्यो माथि गएको जस्तो भयो होइन, फेरि त्यसपछि तल गएको जस्तो भयो। गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ होइन कमाइहाल्छ भन्ने हुन्छ, तर दुई दिनमा आउँदा के हुन्छ भन्ने कुराहरू चाहिँ त्यो हामीले क्यालकुलेसन गर्न सकेका हुँदैनौँ, त्यो गर्नुपर्ने हुन्छ। र भोलाटालिटीमा खेल्दाखेरि तपाईँले एकदम तल भोलाटाइल भएर तल्लो आएछ भने होइन कुनै दिन तपाईँले बेच्नु पऱ्यो भने पनि 2-4% 5%भन्दा नाफा बढी हुँदैन। र यति त्यो भोलाटालिटी तपाईँले तल किन्नु भएको छ भने त्यो एउटा खेल खेलाउँदाखेरि होइन तपाईँले त्यो प्राइस चाहिँ अर्डर माथि राख्न सक्नुभयो भने त्यो प्राइस बढाएको बेला त्यो कहिले खानु पनि सकिन्छ, कहिले नखानु पनि सकिन्छ। कहिले खानुभयो भने माथि तपाईँ लकी हुन सक्नुहुन्छ, तपाईँले प्राइस राम्रो पाउनुहुन्छ। तर पिएफएलमा चाहिँ रिस्क हाई भइसक्यो, मैले चाहिँ यति भन्छु होइन। यसमा चाहिँ अरू कुराहरू नगर्नु। अघि प्रफिट सरले चाहिँ यहाँ अघि आएर 1000 रुपियाँ टार्गेट होइन, 1000 रुपियाँ टार्गेट दिनुभएको थियो कि अघि।
होइन, ल ल ल ल, जोस ब्रदर, जोस ब्रदर, जोस ब्रदर, जोस ब्रदर, जोस ब्रदर, जोस ब्रदर, तपाईँलाई एउटै वान सेन्टेन्स तपाईँलाई चाहिँ सल्लाह दिन्छु, don't जज any book by its cover. Am I clear? Don't जज any book by its cover. Are you with me?
होइन, मार्केट सेन्सिटिभ छ होइन प्रकाश सर, अलिक ट्याक्टफुल्ली कुरा होइन।
No, are you with me? Are you with me?
I understand,
Don't judge any book by its cover. Are you with me?
Yes अनि yes sir Prakash.
Okay, finish, finish.
Finish. You guys, I leave it to you guys now. कुरो चाहिँ त्यो हो कि यो दिव्य ज्ञान मध्येकै कुरो हो है। Don't judge any book by its cover. When you enter in a bookstore, general tendency is you read the back cover page, front cover page, you outlook and you read the back cover and some त्यो के भन्छ त्यसलाई,
ओ प्रकाश सर, प्रकाश सरबाट अब प्रकाश बुढा बन्ने बेला भयो है। दारू खाएर अङ्ग्रेजी हानेर
Just shut up, just shut up, okay, just shut up, just shut up, okay, just shut up for now.
बुझ्दै नबुझ्ने छ, मिलाएर बोल्नु परेन। दारू खाने, Nepal सरकारको कर्मचारी हुने, भ्रष्टाचार गर्ने।
Just shut up, just shut up, just shut up, just shut up for now. कुरो चाहिँ के भने हामीले बुक स्टोरमा जान्छौँ नि, बुक स्टोरमा जाँदा धेरै किताबहरू हुन्छ त्यहाँ त। हामीले कुन किताब किन्ने त, एउटा नयाँ किताब किन्न मन लाग्यो, पढ्नलाई मन लाग्यो, नयाँ मन लाग्यो भने हामीले what we do, हामीले किताब हेर्छौँ, लास्ट पेजमा ब्याक कभरमा चाहिँ के लेखा हुन्छ भने त्यो किताब सम्बन्धी अलिअलि चाहिँ त्यो एक प्याराग्राफ लेखा हुन्छ कि लेखा हुन्छ। अनि अझ कसैले चाहिँ त्यसैलाई चाहिँ इन्डोर्स गरे पनि हुन्छ। त्यस्तोको आधारमा हामीले किताब किन्छौँ बुक स्टोरमा गएर। हेर्नुहोस्, that is how I develop this saying कि don't जज any book by its cover. अब जसरी यो कहाँनिर जोड्यो भने जस्तो हाम्रो जोस ब्रदरले के भन्दै थियो भने, जोस ब्रदरले चाहिँ के भन्दै थियो भने पिएफएल यतिमा यस्तो यस्तो। You have not seen what PFL is. You have seen the just cover of the PFL. बाहिरकी मात्र देख्नु भएको छ तपाईँले, भित्र देख्नु भएकै छैन। पिएफएल बाहिरको एउटा त्यो बुक स्टोरमा सजाएर राखेको कभर मात्र देख्नु भएको छ। मैले नेपालीमा यति यस्ता साधारण कुरा नेपालीमा ट्रान्सलेट गर्न पर्ने मैले। I will not talk to you guys, okay? I feel comfortable explaining it all these things in English. Okay. दिएको क्या हल्का गफ नै दिनु पर्दैन कहिले कहिले। कुरो चाहिँ हो, this is part of the दिव्य ज्ञान।
प्रकाश सर, प्रकाश सर, तपाईँ अलिक डोगमेटिक हुनुहुन्छ के, त्यही हो मेरो कुरा।
तपाईँ किताब किन्नु Practical, say practical, don't say dogmatic, say practical. That is the wrong, that is one habit that
You're dogmatic क्या, dogmatic, त्यही हो मैले भन्नु।
That is practical. Dogmatic means practical, I know, but you should use the
dogmatic भनेको practical होइन, एकहोरो एकहोरो आफूले भनेको मात्रै त्यो कुरालाई मात्रै भन्ने, त्योभन्दा राइट कुनै छैन भन्ने मान्छेले डोगमेटिक भन्छ।
No, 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 that is practical, practical. I use it as a practical.
होइन, फेरि यस्तो कुरा नगर्नु न। डोगमेटिकको मिनिङ फेरि जहिले पनि तपाईँ अहिले पनि जिद्दी गर्नुभएको छ, मलाई डोगमेटिकको मिनिङ सिकाइरहनु भएको छ। डोगमा भनेको के हो?
Dogmatic means dogmatic means it is practical. उसले आफ्नो धारणा राख्छ, उसले राख्छ राख्छ राख्छ, because he has seen the practice.
तपाईँले Wrong wrong. Dogmatic भनेको आफ्नो ओपिनियन चेन्जै नगर्ने मान्छे, आफ्नो ओपिनियन त्यो मात्रै हो, त्यो मात्रै हो, यो मात्रै, योभन्दा अरू केही छैन।
No,
डोगमा भनेको के हो? चेन्जै नगर्ने मिल्ने चिज, कुनै पनि चेन्जै गर्न नसक्ने चिजलाई डोगमा भन्छ हामी। त्यही शब्दबाट बनेको डोगमेटिक हो। अनि त्यो भनेको तपाईँ डोगमेटिक भन्दाखेरि कसरी रङ भयो? तपाईँले आफ्नो कुरा राखेपछि त्यो कुरा बाहेक अरू केही छैन भन्नुहुन्छ।
no. Well, I change, I change many things. I change many things, but I am more practical. I'm more practical. You know, when you have to use the words dogmatic, then you have to be practical. Okay, this person is simple, he is real to life, down to earth, and he is dogmatic also. He is dogmatic also. That is how we explain, we describe a person. You don't simply say ki you are a rude, you are a dogmatic person. You don't describe any person that way.
I say you, I say you, Prakash sir, because you just make it doesn't sound rude, does it?
No,
I don't think so.
it is rude. You cannot describe any person. You are that person is this rude and he is dogmatic.
I know it's a negative connotation.
He is dogmatic. But many people in this world take dogmatic in the particular context.
I know negative connotation.
It in a positive connotation.
I know dogmatic means person who cannot change their opinion.
With a positive connotation, with a positive connotation, it has a positive connotation.
No, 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 no. It is a negative connotation.
It has a positive connotation. It has a positive connotation. Say any other example.
Read the dictionary meaning, Oxford dictionary meaning.
I know, Prakash sir.
All read all what is written there.
I'll tell you. I'll read for you. I'll read for you. But why did I say dogmatic to you is that you always say something and that you are always say something and that you are always saying same thing and you think that only that thing is true and then other thing are not true.
Yeah.
You say like that. Okay? That's why I'm saying whatever you think and whatever you say is only true. Other whatever people say is not true. And that is what I mean by say dogmatic.
Because whatever I have practiced, whatever I have faced, I am telling it those things. That is why I am telling exactly what you need, is the truth, reality.
यस्ता तालले पनि हुन्छ त, के पारा हो यो?
Okay, Prakash sir, continue.
के के
Do I have to say meaning for you?
No, I don't need. I don't need. I already know. I have used dogmatic word
You both try to competition with each other.
in my
uh,
other languages,
ए भैँसी English कति हो बोलेको साथी?
के पारा हो यो?
भैँसी इङ्ग्लिस
के पारा?
I have used.
नेपालीले
You don't need to take. I have read. I have used not only read. I have used that the word dogmatic in many instances.
A मुला तिमीहरूको dance बार हो, डान्स बार हो मुलाहरू।
हेलो प्रकाश सर, नमस्ते।
कुरो चाहिँ त्यो होइन, कुरो चाहिँ what we need to
मैले पिएफएल को कुरा गरिरहेको छु क्या, म गरौँ।
Oh yes, PFL. Now let's get back into the PFL.
अब म प्रकाश सर फेरि मलाई चाहिँ कभर
PFL मा
प्रकाश सर सुन्नु न।
हो भनेर नभन्नु है, कभरहरू नभन्नु।
नो नो नो, PFL मा no, you are judging a book by its cover.
superficial होइन, तपाईँ माधव सरसँग कुरा गर्नुभयो होला होइन, इनसाइडर तरिकाले तपाईँले कुरा सुन्नुभयो, हामी चाहिँ बाहिरबाट हेर्दाखेरि त्यो भनेर तपाईँले भन्नु पाउनु होइन।
That is your extrapolation. That is your extrapolation.
Why do you say cover त हामी बाहिरबाट हेर्नु त।
That is your extrapolation. Do you have any evidence? Do you have any evidence कि I have talked with Madhav sir?
Why do you say
Madhavji, do you have any evidence I have talked with Madhavji?
अनि Prakash sir, why
That is your extrapolation.
तर
Prakash sir, listen. Prakash sir,
Joyce ब्रोले चाहिँ अहिले चाहिँ प्रकाश दाईलाई भित्तामै भने है।
That is your extrapolation.
होइन, why do you no, listen me, Prakash sir.
That is the wrong extrapolation.
I understand that might be extrapolation from my side, but when you say
might be भन्ने कुरै छैन नि, अघि मस्ट भन्ने अनि अहिले माइट बी भनेर हुन्छ, त्यो हुँदै हुँदैन।
ए कङ्गाल सर, एकछिन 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 एकछिन, म अङ्ग्रेजी यस्तो हो के
तपाईँले त्यसरी चाहिँ नि कुरा चाहिँ बदल्न पाउनुहुन्न है उहाँ जोयस ब्रदर।
होइन, प्रकाश सरले मलाई क्लोज मलाई के भन्नुभयो भन्दाखेरि मेरो आउटर सुपरफिसियल्ली होइन मैले चाहिँ हेरिरहेको छु पिएफएल भनेर भन्नुभयो। उहाँले चाहिँ त्यो खालको भन्दाखेरि होइन मेरो इम्प्रेसनमा चाहिँ होइन what is still मैले फेरि भन्छु एकचोटि भन्दाखेरि प्रकाश सर is saying होइन स्टिल होइन what do you know होइन भनेर भन्नुभयो। अब मसँग इन्फर्मेसन चाहिँ बाहिरबाटै हुन्छ त, मसँग जे एभाइलेबल छ त्यही हुन्छ त प्रकाश सर। अनि त्यो बाहिरकै नलेजबाट मलाई भित्रको नलेज त थाहा हुँदैन त प्रकाश सर। अनि त्यो कुरालाई मैले जे हो जानेको त्यो कुरा भित्रको कुरा जे भए पनि बाहिरबाट चाहिँ के छ भन्ने कुरा त मैले भन्न मिल्दैन र प्रकाश सर। I mean
अनि then त्यति हो भने how can you extrapolate कि प्रकाश सरले चाहिँ माधवजीसँग कुरा गरे वा दिपेन्द्रजीसँग कुरा गरेर अनि you know the how can you extrapolate?
And how confidently you told me?
Don't try to extrapolate anything.
How confidently you told me?
A Prakash sir, नेपालीमा बोल्नु न यार।
How confidently you told me that it's only outer one, not only one time, three times I heard.
No, I said don't judge any book by its cover. It has a symbolic meaning.
नचाहिने कुरा कति हो तरिका अरूलाई सुन्ने नि डर लाग्यो होला भन्नु पर्दैन नि।
होइन, तपाईँहरू चाहिँ खालि गफै हानेर बसिरहे, तपाईँहरू सुनेर बसिरहने अनि तपाईँहरूलाई चाहिँ यहाँ आउन नआउने के हो?
अरूलाई बोर लागेको यो भए कि बन्टुको जस्तो इङ्ग्लिस बोल्नु पर्यो। इङ्ग्लिस बोल्ने हो भने केही सिकिन्छ। यो भैँसीघट इङ्ग्लिस।
ज्यादा मत बोलिए प्रकाश।
भैँसी इङ्ग्लिस बोल्ने त्यो बिट्टुले जस्तो बोल्नु।
होइन होइन, मैले यस्तो भन्नु खोजेको प्रकाश सर, म सकाइदिन्छु, बिचमा आएर तपाईँले के के भन्नुभयो होइन। Prakash sir, can I continue?
No.
You
यहाँ यस्तो छ, जोयस ब्रदरलाई चाहिँ हाम्रो शौर्य श्रागभीले चाहिँ लेख्नु भएको छ, ओए मन्त्री तिम्रो अङ्ग्रेजी खासै राम्रो छैन, अलिअलि चाहिँ त्यो अप्ठ्यारो वर्डहरू चाहिँ आएको हो, यो चाहिँ घोकन्ते विद्या हो, यसले चाहिँ कहीँ पुर्याउँदैन भनेर भन्नुभएको छ है मन्त्रीले।
होइन, त्यो कङ्गाल सर, त्यसको लागि मलाई नभन्नु न, मेरो इङ्ग्लिस म कति वर्ष मलाई होइन त्यो कुरा छोडिदिनु न।
यहाँ लेख्नु भएको छ, यो चाहिँ घोकन्ते विद्या हो, यो चाहिँ अलिकति प्र्याग्मेटिक भएन भन्नुभएको छ कुरा त्यो मैले भन्नु खोजेँ मात्रै।
होइन, तपाईँले मलाई भन्नु पर्दैन क्या प्रकाश कङ्गाल सर। होइन, प्र्याग्मेटिक म भएन, मलाई मतलब भएन। मैले प्र्याक्टिकली युज पनि अङ्ग्रेजी बोलेको छैन, 7-8 वर्ष भयो कङ्गाल सर।
अँ,
मेरो एकाडेमिकल लाइफ पनि अहिले मेरो सकिसक्यो, त्यो कुराहरू मसँग नगर्नु होइन कङ्गाल सर। तपाईँले अहिले।
यहाँ चाहिँ।